नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, आजको सन्दर्भमा हामी फरक फरक विषयवस्तुका साथ हरेक दिन उपस्थित हुने गर्दछौँ र आज हामी सरकारले प्रादेशिक 7वटा प्रदेशको प्रादेशिक राजधानीको अस्थायी मुकाम तोक्न लागिरहेको अवस्था र यो अवस्थामा देशका विभिन्न स्थानमा राजधानीको माग गर्दै भइरहेका आन्दोलनका बारेमा हामी जानकारी दिनेछौँ। र आज डोटीमा निकै ठुलो आन्दोलन भइरहेको छ। यति बेला खास गरी प्रदेश नम्बर 7 को राजधानी अस्थायी राजधानीको रूपमा धनगढीलाई अगाडि बढाउने सरकारको तयारी सँगसँगै डोटीको दिपायलका स्थानीयले अहिले आन्दोलनलाई उग्र रूप दिइरहेको अवस्था छ र देशका अन्य प्रदेश 7वटा प्रदेशका विभिन्न स्थानमा राजधानीको माग गर्दै आन्दोलनहरू हुन थालेका छन् र कतिपय स्थानमा राजधानी घोषित हुने लगभग निश्चित भएसँगै खुसियाली उत्सव समेत मनाइराखिएको अवस्था छ र दलहरूका बीचमा राजधानी र प्रदेशका प्रमुख तोक्ने विषयमा छलफल पनि अगाडि बढिरहेको अवस्था छ। र भोलि प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टी बनेका 5वटा दलका शीर्ष नेताहरूको बैठक समेत आह्वान गर्नुभएको छ। यही सन्दर्भलाई लिएर खास गरी प्रदेश प्रमुखको नियुक्तिको विषयलाई लिएर प्रधानमन्त्रीले भोलि दलहरूका बीचमा छलफल गर्नुहुने र भोलि नै बस्ने मन्त्री परिषदले अस्थायी मुकाम तोक्ने र प्रदेश प्रमुखहरूको नियुक्ति समेत गर्ने सम्भावना रहेको छ र दलहरू एक हिसाबले भन्दा सहमतितर्फ उन्मुख भइरहेको अवस्था छ र प्रदेशको र प्रादेशिक राजधानी अस्थायी रूपमा प्रादेशिक राजधानी तोक्ने र त्यो पछाडि प्रदेश प्रमुख तोकेर राष्ट्रिय सभाको निर्वाचनको वातावरण बनाउनेतर्फ दलहरू लागिरहेका छन्। यही सन्दर्भमा हामी आजको सन्दर्भ तयार पारेका छौँ र यति बेला भने सबैभन्दा पहिला हामी डोटी जिल्लातर्फ प्रवेश गर्छौँ। डोटीमा प्रदेशको राजधानीको माग गर्दै त्यहाँका स्थानीयले आन्दोलन गरिरहेको अवस्था छ र प्रदेश नम्बर 7 को राजधानी अस्थायी राजधानीको रूपमा धनगढीलाई अगाडि सार्ने सरकारको तयारी भइरहेको अवस्थामा डोटीवासी आन्दोलनमा उत्रिरहेका छन् र हामीसँग डोटीबाट हाम्रा सहकर्मी मोहन पनेरो हुनुहुन्छ। मोहनजी,
हजुर सर,
डोटीमा अहिले प्रादेशिक राजधानीको माग गर्दै आन्दोलन चर्किराखेको छ, आजको अवस्था के छ त्यहाँ?
डोटीमा प्रादेशिक राजधानी चर्किरहेको अवस्थामा आज बिहानैदेखि सडकमा आएर डोटीवासीहरूले विभिन्न ठाउँहरूमा टायरहरू बाल्ने क्रम जारी नै रहेको छ। टायरहरू बालेर डोटीको सदरमुकाम सिलगढीमा मात्रै आज बिहान मात्रै एउटा मोटरसाइकलमा क्षति गरेर उहाँहरूको मोटरसाइकल जलाइएको छ। अहिले चाहिँ क्षेत्रीय प्रशासन कार्यालयमै पुरै डोटेली जनताहरू आएर घेरबार कार्यक्रम भइरहेको छ।
स्थानीय प्रशासनलाई घेर्ने काम आम जनताले गरिरहेको अवस्था छ एकातिर भने अर्कोतिर आन्दोलन अराजकतातर्फ उन्मुख भएको पनि यहाँले बताउनुभयो। खास गरी स्थानीय सर्वसाधारणका सवारी साधनहरू र निजी सम्पत्ति तोडफोडका घटनाहरू पनि भइराखेका छन् आन्दोलन सँगसँगै, होइन?
हजुर सर, हजुर।
र यो आन्दोलनमा कसको सहभागिता रहेको छ? खास गरी राजनीतिक रूपमा कुन कुन राजनीतिक दलहरूको सहभागिता यो आन्दोलनमा पाउन सकिन्छ पनेरुजी?
आन्दोलनमा राजनीतिक दल जतिवटा राजनीतिक दल डोटी जिल्लामा छन् ती राजनीतिक दल त छँदै नै भए कर्मचारी, विद्यार्थी लगायत सबैको सहमति रहेको छ सर।
र उनीहरूको माग के रहेको छ? खास गरी दिपायललाई राजधानी बनाउनुपर्छ, प्रदेशको राजधानी बनाउनुपर्छ भन्ने माग त छँदैछ। अहिले सरकारले अस्थायी रूपमा मात्रै धनगढीलाई अस्थायी राजधानी तोक्न लागिरहेको अवस्था छ र स्थायी रूपमा प्रदेश सभाको बैठकले नै निर्धारण गर्ने हुनाले त्योतर्फ केही कुरा भएको छ?
यहाँ चाहिँ प्रदेशको राजधानी दिपायल नै हुनुपर्ने र अस्थायी राजधानी जुन ठाउँमा भएको छ त्यही ठाउँमा नै स्थायी राजधानी हुने सम्भावना रहेकाले अस्थायी राजधानी पनि दिपायल नै तोक्न माग गरिएको हो। माग गरिएका साथै आज बिहानैदेखि नै उद्योग वाणिज्य सङ्घको सङ्घर्ष समितिले बिहान प्रेस मिट गरेर पनि राजधानी दिपायल नै ल्याउनेमा ध्यान आकर्षण गराएको थियो। अहिले भने क्षेत्रीय प्रशासनमा ताला लगाउने समेत जनाइएको छ। क्षेत्रीय प्रशासन अगाडि उभिएर डोटेली सबै जनतावासीहरू हात हातमा लौरो लिएर पनि बसेका छन्।
प्रदर्शनकारीहरूले के भनेका छन्? तपाईँसँग केही प्रतिक्रिया दिएका छन् उनीहरूले?
प्रतिक्रिया दिन मानिरहेको छैनन्। गेटभन्दा हामीलाई भित्र प्रवेश गर्न पनि दिएको छैन। ताला लगाउने भन्ने निर्णय मात्रै गरिएको छ। भित्र एकछिनमा प्रवेश गराएपछि त्यहाँबाट हुन्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मोहन पनेरू दिपायलबाट। सरकारले प्रदेश नम्बर 7 को राजधानी अस्थायी राजधानी धनगढीलाई तोक्ने तयारी गरेसँगै दिपायलमा आन्दोलन उठेको छ र यति बेला स्थानीयहरू आफ्नो स्थानमा राजधानी हुनुपर्ने मागसहित जिल्ला प्रशासन कार्यालय, क्षेत्रीय प्रशासन कार्यालय र त्यहाँ स्थित सरकारी कार्यालयहरूको घेराउमा लागेका छन् र उनीहरूले आफूहरूको माग पूरा नभएसम्म आन्दोलन नरोकिने बताइरहेको अवस्था छ। र यसरी राजधानी प्रदेशको राजधानीको विषयलाई लिएर बिस्तारै विभिन्न स्थानमा आन्दोलनहरू सुरु भएको अवस्था छ र सरकारले दाङलाई प्रदेशको राजधानी बनाउने लगभग तयारी गरिरहेको अवस्थामा बुटवलमा प्रदेश नम्बर 5 को राजधानीको विषयमा बुटवलमा समेत आन्दोलनको तयारी भइरहेको छ र त्यहाँ नेकपा एमाले आन्दोलनको नेतृत्वको तयारी गरिरहेको छ र नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले यसअघि नै उक्त स्थानलाई राजधानी नबनाइए ठूलो आन्दोलन हुने भनेर बताइसक्नु भएको अवस्था छ र मन्त्री परिषद को कार्यालय र सहरी विकास मन्त्रालय र मन्त्री परिषदको कार्यालयले तयार पारेको खाका अनुसार स्थानीय सहरको मापदण्ड हेरेर 7 स्थानमा चाहिँ राजधानीको तयारी गरेको छ र भोलि बस्ने मन्त्री परिषदले यसलाई टुङ्ग्याउने लगभग तय भइसकेको अवस्था छ। यसै सन्दर्भमा 7 नम्बर प्रदेशको दिपायलमा आन्दोलन चर्किराखेको बेलामा 7 नम्बरको प्रस्तावित अस्थायी राजधानीको रूपमा रहेको धनगढीको अवस्था चाहिँ के रहेको छ त? हामी त्यतातर्फ लाग्छौँ। धनगढीबाट सहकर्मी श्रवण देवा हुन्छ। श्रवणजी,
हजुर रामचन्द्रजी,
खास गरी दिपायलमा ठुलो आन्दोलन चर्किराखेको छ र त्यहाँभन्दा माथि डडेलधुरामा समेत केही आन्दोलन आंशिक प्रभाव रहेको पाउन सकिन्छ भने धनगढीको अवस्था के रहेको छ अहिले?
अहिले धनगढीको अवस्था सामान्य छ र जो प्रस्तावित अस्थायी खाका जो सरकारमा पेश गरेको छ त्यसको अस्थायी राजधानीको लागि धनगढी तोकिसकेपछि यहाँका राजनीतिक दल, यहाँका नागरिक समाज, यहाँका जनताहरू केही खुसी पनि भएका छन्। र यसै गरी भन्नुपर्दाखेरि यस क्षेत्रमा का जनताहरूले जो पहिले अत्तरियामा राजधानी हुनुपर्छ भनेर जो सङ्घर्ष समिति बनाएको छ त्यो पनि अहिले यहाँ घोषणा भइसकेपछि चुप लागेर बसेको अवस्था छ। र खास गरी म अहिले सुदूरपश्चिममा सबैभन्दा नम्बर 7 को सबैभन्दा बढी अहिले यो राजधानीको विवाद चाहिँ डोटीमा बढी देखिएको देखिन्छ। किन भन्दाखेरि डोटीमा विगतका दिनदेखि नै राजधानीका लागि, प्रदेशको राजधानीका लागि चरणबद्ध रूपमा आन्दोलनमा रहेका थिए र हिजो साँझ मात्रै प्रस्तावित खाका प्रस्ताव तयार गरिसकेपछि दिपाइलमा निकै ठुलो आन्दोलनको उग्र रूप लिएको छ। त्यस क्षेत्रमा हिजोदेखि नै डोटीमा अनिश्चितकालीन आम हडतालको पनि घोषणा गरेको छ। त्यहाँ खास गरी दिपाइल र सिलगढीमा आन्दोलनको उग्र रूप लिएको छ र कैलालीको धनगढीमा र अत्तरियामा भने सबै जनताहरूले यसलाई स्वागत पनि गरेका छन्।
त्यहाँ स्वागत गरे राजधानी बन्ने लगभग निश्चित, अस्थायी राजधानी बन्ने लगभग निश्चित भइसकेपछि धनगढीका कैलालीका आम सर्वसाधारणले यसलाई स्वागत गरेको अवस्था छ र प्रादेशिक संरचना अनुसार पहिलो पटक यसरी प्रादेशिक राजधानी बन्दैछ र 7वटा प्रदेशमा राजधानी बन्दैछन्।
र
खास गरी धनगढीको कुन कुन स्थानमा प्रादेशिक कार्यालयहरू स्थापना गर्ने तयारी गरिएको छ श्रवणजी?
यो विगतमा यो प्रदेश सभा तथा प्रदेश सभाको निर्वाचन ताकै पनि मङ्सिर 21 गतेको जो निर्वाचन भएको थियो त्यसभन्दा पहिले पनि वाम गठबन्धनले नेकपा एमाले र माओवादीका उम्मेदवारहरूले कैलालीको अत्तरिया र धनगढीलाई मिलाएर प्रादेशिक 7 नम्बर प्रदेशको प्रादेशिक राजधानी बनाउनु पर्छ भनेर उनीहरूले आफ्नो घोषणापत्रमै एजेन्डा बनाएर गएका थिए भने त्यसले पनि एउटा र जो नेपाली कांग्रेस पनि एउटा मौन तरिकाले यतै राजधानी हुनुपर्छ भनेर उनीहरूले आफ्नो एजेन्डा र चुनावी प्रचार प्रसार अभियान गरिएका थिए। र यसरी भनिरहँदाखेरि जो पहिले विकास क्षेत्र अन्तर्गत थियो त्यसको विकास क्षेत्रको क्षेत्र केन्द्र चाहिँ दिपाइल भएकोले पनि त्यस क्षेत्रका जनताहरूले यहाँ हुनुपर्छ भनेर उनीहरूको माग रहिरहँदाखेरि अहिले यस क्षेत्रमा प्रादेशिक राजधानीको अस्थायी राजधानी तोकेपछि एउटा खाका प्रस्ताव तयार गरिसकेपछि सबै क्षेत्रमा आन्दोलन दिपाइलमा बढी आन्दोलन भएको छ। तर यस क्षेत्रका नागरिक समाजहरूले त्यस्तो जुलुस विज्ञप्ति निकालेर नै स्वागत गरिसकेको अवस्था छैन। तर विभिन्न सामाजिक सञ्जाल, विभिन्न कार्यक्रममा, विभिन्न सभा क्षेत्रमा बस्दाखेरि एउटा चिया गफ हुँदाखेरि अब यो अस्थायी राजधानी धनगढी तोकिसकेपछि अब यो ठाई पनि यही नै हुन्छ। यस क्षेत्रको प्रादेशिक राजधानीका लागि यस क्षेत्रका संरचना, भौतिक संरचना र क्षेत्रफल र विकासका हिसाबले पनि यहाँ उपयुक्त हुन्छ भन्ने यहाँका प्रतिक्रिया रहेका छन्। जो पहाडी दिपाइलमा
जस्तो सरकारले चाहिँ अस्थायी राजधानी तोकिसकेपछि त्यहाँ प्रादेशिक संसदको बैठक बस्ने स्थल र प्रदेश प्रमुख बस्ने भवनको व्यवस्थापन चाहिँ भइसकेको हो या त्यो खोजी कार्य जारी छ अहिले पनि?
यो त्यस्तो प्रदेश प्रमुखको र त्यस्तो यो प्रदेशका यो संसदका लागि बस्ने त्यस्तो भवन त कुनै तोकिएको छैन। र जो यो प्रस्तावित खाकामा भनिए जस्तै कुनै ठुला सभा, सेमिनार हल, र कुनै पार्टी प्यालेस या त्यस्ता ठाउँमा यो पहिलो बैठक गरिनेछ भनेर जो भनिएको छ, त्यस्ताका लागि भने धनगढीमा र अत्तरिया धनगढीमा पर्याप्त स्रोत साधनहरू भएकाले पनि अस्थायी मुकाम तोकिएको हुनुपर्छ यो भन्ने आकलन पनि गरिएको छ। र खास जो दिपाइलमा का जनताहरूले माग गरिरहेका छन्, तर त्यो क्षेत्रमा हेर्दाखेरि भने त्यो क्षेत्रमा पहाडी क्षेत्र भएकोले पनि त्यहाँ धेरै भौतिक संरचना बनाउने पनि सम्भावना नभएकोले पनि त्यहाँ नभएको हुनसक्छ। र यो अहिले यो खाका तयार गरेर यो अस्थायी मुकाम तोकिसकेपछि यो एउटा राजनीतिक क्षेत्र विभिन्न समक्ष यो यहाँका जनताहरू प्रदेश नम्बर 7 का जनताहरूले विभिन्नले प्रतिक्रिया के पनि दिइरहेका छन् भने एउटा यहाँका जनतालाई लडाउने खेल पनि भइरहेको छ। यो प्रस्तावित खाका ल्याउनु भन्दा पनि घोषणै गरिदिनु पर्ने त्यो भन्ने पनि प्रतिक्रिया रहेको छ। यहाँलाई यसको यहाँ सुदूरपश्चिमको पहिले पनि एउटा विगतमा पनि पहाडी 7 जिल्लालाई एउटा खप्तड प्रदेश र तराईका जिल्लालाई मिलाएर थरोट प्रदेशको आन्दोलन पनि यहाँ यस क्षेत्रको निकै चर्चाको विषय बनेको थियो। यसले गर्दाखेरि पनि तराई यो धनगढीमा अस्थायी राजधानी प्रदेशको राजधानी तोकिनुको कारण पनि यो थारू समुदायहरूलाई न्याय दिनका लागि पनि एउटा उनीहरूको अधिकार पनि एडजस्ट गर्नका लागि पनि यस क्षेत्रमा यो राजधानी तोकिएको हुनुपर्छ भन्ने पनि।
जस्तो त्यहाँ दिपायलमा आन्दोलन सुरु भएको छ, धनगढीमा खुसियाली मनाइएको अवस्था छ, अर्थात् त्यहाँका जनताहरूले हामीले यहाँ राजधानी हुने भयो भनेर एक हिसाबले खुसी भएको अवस्था छ भने अन्य जिल्लाहरू जस्तो कञ्चनपुरबाट लिएर गएर डडेलधुरासम्मको अवस्था र त्यहाँको अवस्था के छ, त्यहाँका आम नागरिकहरूको प्रतिक्रिया चाहिँ के छ सुदूरपश्चिम, समग्र सुदूरपश्चिमको?
जस्तै सुदूर यो पहिले विकास क्षेत्रका हिसाबले पनि एकै क्षेत्र र यो प्रदेशका हिसाबले पनि यो सबै जिल्लाहरू एउटै प्रदेश नम्बर 7 भएकाले पनि यो विगतका मामलामा विगत यो प्रदेश के अरे यो विकास क्षेत्रलाई नै प्रदेश बनाउनुपर्छ भने सबैको आवाज एकबद्धता र एकजुट भएर आन्दोलन भएका थिए। र अहिले भने अहिले यो प्रदेशको विगतमा आन्दोलन हुँदाखेरि पनि अब यो एउटा एक प्रदेशका लागि त सब एकजुट भए, तर भविष्यमा यो राजधानीका लागि पनि निकै चर्को विषय लिन्छ, रूप लिन्छ भन्ने कुरा चाहिँ अहिले यथार्थमा परिणत भएको छ। अब यसले गर्दाखेरि पहाडी जिल्लाका जनताहरू, त्यहाँका नागरिकहरू जहिले पनि सुगम जिल्ला कैलाली र कञ्चनपुरमा एउटा भौगोलिक हिसाबले पनि तराई भएकाले त्यो क्षेत्रमा बसाइसराईका हिसाबले पनि त्यो क्षेत्र धेरै भएको बसाइसराईको अनुपात पनि धेरै छ र त्यहाँ विकासका निर्माण गर्नका लागि पनि धेरै छ। तर विकास निर्माण गर्ने हो भने सबै प्रदेश नम्बर 7 को 9 जिल्लालाई समानुपातिक विकास गर्ने हो भने राजधानी यस प्रदेशको राजधानी पहाडमै नै हुनुपर्छ भनेर पहाडी क्षेत्रका विशेष गरी डोटी जिल्लाका नागरिकहरूको भनाइ छ भने अन्य जिल्लाका नागरिकहरूले अहिले कुनै प्रतिक्रिया दिन नसकेको अवस्था छ, उनीहरू मौन भएर बसिरहेको अवस्था छ। रामचन्द्रजी।
हस् श्रवणजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सुदूरपश्चिम ब्युरो प्रमुख श्रवण देउवा। र हामी खास गरी सरकारले प्रदेश नम्बर 1 को अस्थायी राजधानीका रूपमा विराटनगर, 2 नम्बरको जनकपुर, 3 नम्बरको भक्तपुरको ठिमी, 4 नम्बरको पोखरा, 5 नम्बरको दाङ, 6 नम्बरको सुर्खेत र 7 नम्बरको अस्थायी राजधानीको रूपमा धनगढीलाई तोक्ने तयारी गरिसकेपछि त्यो पछि आम नागरिकहरूको प्रतिक्रिया के रहेको छ भन्ने विषयमा यति बेला हाम्रा विभिन्न जिल्ला सहकर्मीहरूसँग कुरा गरिरहेका छौँ र खास गरी राजधानीको आकांक्षा राखेका विभिन्न सहरहरूका जनताहरू आन्दोलनमा उत्रिरहेको अवस्था छ यति बेला र उनीहरूको भनाइ के रहेको छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। र यसै क्रममा हामीसँग मोरङबाट दिनेश खड्का हुनुहुन्छ अहिले सम्पर्कमा र उहाँसँग कुराकानी गर्छौँ, त्यहाँको अवस्था के रहेको छ। दिनेशजी, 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 र यसरी सरकारले 7वटा प्रदेशमा अस्थायी राजधानी तोक्ने तयारी गरिरहँदाखेरि मोरङको स्थिति के रहेको छ, त्यहाँका जनताले के भनिरहेका छन्, यस विषयमा हामीसँग कुरा गर्नलाई दिनेशजी हुनुहुन्छ हामीसँग, हाम्रा सहकर्मी दिनेशजी। दिनेशजी सुन्दै हुनुहुन्छ? दिनेशजी, दिनेशजी सुन्दै हुनुहुन्छ हामीलाई? र सरकारले दिनेशजीसँग हाम्रो अहिले सम्पर्क हुन सकेन, केही बेरमा पुनः सम्पर्कको प्रयास हुनेछ। र सरकारले यसरी अस्थायी राजधानी तोकिरहेको अवस्थामा प्रदेश सभाको बैठकले स्थायी राजधानी कहाँ तोक्ने भन्ने निर्णय गर्नै बाँकी रहेको अवस्था छ र अहिले अस्थायी राजधानी बनाउनुको अर्थ तत्कालका लागि प्रदेशसभा सदस्यहरूको शपथ ग्रहण, उनीहरूको पहिलो बैठक र उनीहरूले राष्ट्रिय सभा निर्वाचनका लागि मतदान गर्नको लागि व्यवस्था गर्नको लागि नै हो। र यति हुँदाहुँदै पनि आम सर्वसाधारणहरू आन्दोलनमा उत्रिरहेको अवस्था छ र कतै खुसियाली मनाइएको अवस्था छ। र हामीसँग मोरङबाट दिनेश खड्काजी सम्पर्कमा हुनुहुन्छ यति बेला। दिनेशजी,
रामचन्द्रजी,
खास गरी सरकारले अस्थायी राजधानी तोक्ने तयारी गरिरहँदाखेरि अब भोलिको मन्त्री परिषदले अस्थायी राजधानी तोक्ने तयारी लगभग गरिरहेको अवस्थामा त्यहाँको स्थिति के रहेको छ, त्यहाँको सर्वसाधारणले के भनेका छन्?
पक्कै पनि रामचन्द्रजी, यहाँ अस्थायी राजधानी चाहिँ विराटनगरलाई तोक्ने भनिसकेपछि पक्कै पनि यो यहाँ विराटनगरको हकमा चाहिँ यो चाहिँ खुसियालीको कुरो हो। र यहाँ जसरी पनि पछिल्लो समय जति पनि राजनीतिक कर्मीहरूले आन्दोलन गर्नुभयो र यहाँका जनताहरूको जुन रूपमा इच्छाहरू प्रकट गर्नुभएको थियो त्यो चाहिँ अहिले चाहिँ साकार हुँदाखेरि चाहिँ यहाँ अहिले चाहिँ विराटनगरमा चाहिँ खुसियाली मनाइरहेको छ। आजको मौसम धेरै चिसो भएका कारणले गर्दाखेरि चाहिँ केही कार्यक्रमहरू पनि औपचारिक कार्यक्रमहरू रहेको थियो यो खुसियाली मनाउने, तर मौसमको कारणले गर्दाखेरि चाहिँ अहिले त्यस्तो कुनै केही हुन सकेको छैन। तर पक्कै पनि यो विराटनगरले चाहिँ यसलाई चाहिँ गौरवताको साथ लिएको छन् र यहाँका आम नगरवासीहरू खुसी छन्।
दिनेशजी, खास गरी धनकुटाले प्रदेश नम्बर 1 को राजधानी दाबी गरिरहेको अवस्थामा सरकारले अस्थायी राजधानीको रूपमा यो ठाउँलाई तोक्ने लगभग तयारी गरिरहेको अवस्थामा त्यहाँ खुसियाली मनाइरहँदा त्यहाँका अन्य जिल्लाहरूमा आन्दोलन हुने सम्भावना कतिको देखिन्छ?
पक्कै पनि रामचन्द्रजी, हामी धनकुटाका संवाददाता भीम मल्लसँग कुरा गरे अनुसार धनकुटामा चाहिँ आजदेखि नै सशक्त आन्दोलन सुरु भइसकेको छ। सबै तहबाट उद्योग वाणिज्य सङ्घको नेतृत्वमा र प्रत्यक्ष त्यहाँको जिल्लावासीहरूले पनि चाहिँ सशक्त रूपमा आन्दोलन सुरु गरिसकेको छन्। चक्का बाल्नेदेखि लिएर यो लामो सवारी दूर लामो यात्राको गर्ने सवारी साधन लगाएदेखि छोटो दूरीका सवारी साधन सबै आवत जावतमा ठप्प लगाइसकेको भन्ने कुरा हामीलाई जानकारी आएको छ रामचन्द्रजी।
र त्यहाँ प्रादेशिक संरचना अन्तर्गत हुन लागेको पहिलो पटक यसरी अस्थायी राजधानी तोकेर सरकारले प्रादेशिक संरचनामा मुलुक अगाडि बढ्दैछ र त्यो स्थानमा विराटनगरमा सरकारले जहाँ राजधानी बनाउने भनेको छ त्यहाँ प्रदेश प्रमुख बस्नको लागि आवश्यक आवासीय भवन र प्रदेश सभाका लागि आवश्यक पर्ने भवनको तयारी अवस्था हो।
पक्कै पनि यो चाहिँ यो अनुगमन टोलीले चाहिँ अध्ययन टोलीले चाहिँ सरकारको अध्ययन टोलीले चाहिँ यो पूर्ण रूपमा सबै अध्ययन गरेर गइसकेको छ र यहाँ रहेका विभिन्न 16वटा कार्यालयलाई चाहिँ विभिन्न यो मन्त्रालयहरू र त्यसका भवनहरू निवासहरूमा प्रयोग गर्ने भनेर भनेको छ। र अहिले चाहिँ प्रारम्भिक रूपमा अध्ययन भएको छ, तर मर्मसम्भार भने पूर्ण रूपमा भइसकेको छैन। तर अब सरकारले चाहिँ अब यो खाका तयारी पारिसकेपछि चाहिँ यसलाई सँगसँगै लाने भन्ने हामीले प्रारम्भिक जानकारी आएको छ रामचन्द्रजी।
कुन कुन जिल्लाको कुन भवन युज गर्ने प्रयोग गर्ने तयारी भएको छ अहिले? उहाँसँग सम्पर्क टुटेको छ र सरकारले 7वटै प्रदेशमा अस्थायी मुकाम तोक्ने तयारी गरिरहँदाखेरि देशका विभिन्न राजधानीका आकांक्षी सहरका बासिन्दाहरू भने आन्दोलनमा उत्रिएका छन् र यो सँगसँगै अहिले आन्दोलनको रूप चर्को बन्दै जान थालेको अवस्था छ र धनकुटामा पनि आजैबाट आन्दोलनको सुरुवात भएको भनेर हाम्रा सहकर्मी जानकारी दिइसक्नु भएको छ। र खास गरी अब प्रदेश नम्बर 5 को राजधानी कहाँ हुने भन्ने लामो विवाद रहेको थियो र नेकपा एमालेकै नेताहरूका बीचमा 5 नम्बर प्रदेशको राजधानीको विषयमा ठूलो जुवारी परेको थियो। बुटोल बनाउने वा दाङ बनाउने भन्ने विषयमा एमालेका उपमहासचिव विष्णु पौडेल र एमालेका खास गरी प्रधानमन्त्री हुन लागेका वेटिङ प्रधानमन्त्रीका रूपमा रहेका केपी शर्मा ओलीका निकट मानिएका शङ्कर पोखरेलका बीचमा ठूलो द्वन्द्व देखिएको अवस्था छ र दाङलाई सरकारले अस्थायी राजधानी तोक्ने लगभग तयारी गरिरहेको अवस्था छ। र हामी दाङबाट गोपाल शर्मा हाम्रो सम्पर्कमा हुनुहुन्छ, सहकर्मी गोपाल शर्मा। गोपालजी सुन्दै हुनुहुन्छ? दाङ उपत्यका एसियाकै सबैभन्दा ठुलो उपत्यका मध्येमा पर्ने एउटा उपत्यका हो र यो उपत्यकामा ठुलो हामीसँग दाङबाट फेरि गोपालजी हुनुहुन्छ। गोपालजी, उहाँसँग पुनः सम्पर्कको प्रयास गर्नेछौँ र प्रदेश नम्बर 5 को अस्थायी मुकामका रूपमा दाङ उपत्यका हुने लगभग निश्चित भएको अवस्था छ र दाङ एसियाकै सबभन्दा ठुलो उपत्यका मध्येको एउटा उपत्यका हो र यहाँ समथर भूभाग निकै ठुलो समथर भूभाग रहेको छ भने बुटवल प्रदेश नम्बर 5 को अर्को प्रस्तावित स्थान रहेको थियो र बुटवलमा नेकपा एमालेका उपमहासचिव विष्णु पौडेल हुनुहुन्थ्यो र उहाँले बुटवललाई राजधानी बनाउने निकै लामो प्रयास गर्नुभएको थियो, तर सरकारले दाङलाई बनाउने लगभग तयारी गरिरहेको छ र यो अवस्थामा दाङको स्थिति के रहेको छ हामी पुनः दाङतर्फ लाग्छौँ। गोपाल शर्मा भट्टराई हाम्रो सम्पर्कमा हुनुहुन्छ, सहकर्मी गोपालजी। गोपालजी, खास गरी दाङलाई अस्थायी मुकाम बनाउने सरकारको तयारीसँगै त्यहाँका आम सर्वसाधारणको प्रतिक्रिया के रहेको छ?
रामचन्द्रजी, खास गरेर चुनावी नारा समेत बनाएका यहाँका दलहरू जो राजधानी दाङलाई बनाउने 5 नम्बर प्रदेशको भन्ने एउटा नारा चलेको थियो र त्यो नारामा यहाँका स्थानीयहरू पनि सुरुदेखि नै उत्साहित थिए। भर्खर हिजो मात्रै नेपाल सरकारले जो अस्थायी राजधानीका लागि दाङ प्रस्तावित भएको छ दाङको लागि भनेपछि त्यसपछि पनि यहाँका आम नागरिक, आम राजनीतिक दल, व्यापारी सबै उत्साहित भएको अवस्था छ र उनीहरूको भनाइ र बुझाइ के छ भने दाङ चाहिँ सबैको मध्यबिन्दुमा पर्ने हो र भौतिक रूपमा पनि सम्पन्न दाङ भए भएर यहाँ चाहिँ राजधानी हुन उपयुक्त थियो। त्यो सरकारले चाहिँ बुझेर प्रस्तावित गरेको छ राजधानीको लागि भनेर अलिकति बढी चाहिँ उत्साह देखिएको छ।
आम सर्वसाधारणले त्यहाँ विजय उत्सव मनाउने तयारी समेत गरेको भन्ने समाचारहरू आइरहेको थियो, के त्यस्तो तयारी केही भएको छ?
रामजी, खास गरेर अहिले नै त्यसो तयारी भएर बाहिर आएको कुरा त होइन, तर आन्तरिक रूपमा आम नागरिकहरू, नागरिक समाज, राजनीतिक दलका कार्यकर्ताहरू त्यो तयारीमा चाहिँ हुनुहुन्छ, तर सार्वजनिकै भइसकेको छैन कि घोषणा भइसकेपछि मात्रै गर्ने भन्ने खालको एउटा तयारी चाहिँ भएको हो।
र सरकारले अस्थायी मुकाम तोक्ने तयारी गरेसँगै खास गरी दाङमा त्यो संरचनाहरू, प्रदेश प्रमुख बस्ने स्थान, मुख्यमन्त्री बस्ने भवन र प्रदेश सभाको बैठक बस्ने स्थानको पहिचान भइसकेको अवस्था हो कि अझ भवन खोजिँदैछ?
होइन, यहाँ सबै व्यवस्था भइसकेको छ। मुख्यमन्त्री, त्यसपछि मन्त्रालयहरू र सभा, जो प्रदेश सभा बस्ने ठाउँ हो त्यो एउटा भवनमा जो 108 वटाको एउटा आधुनिक भवन छ त्यो भवनलाई प्रयोग गर्ने भनेर मोटामोटी निर्णय पनि भइसकेको छ र प्रस्ताव पनि गरिसकेको छ। त्यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 बेलझुन्डीमा पर्छ, जहाँ नेपाल संस्कृत विश्वविद्यालयको भवन हो। त्यो नेपाल संस्कृत विश्वविद्यालय आयुर्वेद अध्ययन संस्थानले भर्खरै मात्र निर्माण गरेको त्यो भवनलाई त्यसरी प्रयोग गर्ने भन्ने खालको मोटामोटी तयारी भएको छ भने मन्त्रीहरूको आवास र मुख्यमन्त्रीको आवास, त्यसपछि जो प्रदेश प्रमुख हुनुहुन्छ उहाँको आवासको लागि घोराई, जो अहिले पनि जिल्ला सदरमुकाम छ, घोराईमा रहेका केही सरकारी कार्यालयहरूमा रहने भनेर मोटामोटी तयारी गरिएको छ भने अन्य प्रदेशका कार्यालयहरू तुलसीपुरमा राख्ने भनेर त्यस्तो खालको तयारी भइसकेको छ। यद्यपि उहाँ निर्णय हुन बित्तिकै पनि यहाँ चाहिँ सम्पूर्ण तयारी गरेर सबै कुरा जानकारी गराउने तयारी पनि भएको छ जिल्लामा।
जस्तो गोपालजी, विश्वविद्यालयको नवनिर्मित भवन चाहिँ प्रदेश सरकारले प्रयोग गर्ने कुरा यहाँले जानकारी दिनुभयो र यो भइसकेपछि विश्वविद्यालयले आफ्नो भवन प्रदेश सरकारलाई दिइसकेपछि विश्वविद्यालय चाहिँ कहाँबाट सञ्चालित हुन्छ अब?
खास गरेर त्यो आयुर्वेद अध्ययन संस्थानको शिक्षण अस्पताल स्थापनाका लागि बनाइएको भवन हो, त्यो अहिले प्रयोग गर्ने र विश्वविद्यालय अहिलेको अवस्थामा त्यहीँ रहने, पछि सरकारले त्यसलाई अर्को ठाउँ व्यवस्थापन गरेर विश्वविद्यालय क्षेत्रलाई प्रदेश मुख्यालयको रूपमा, मुख्यालय अथवा प्रदेश केन्द्रको रूपमा विकास गर्ने भन्ने खालको तयारी भएको र त्यो अनुसार विश्वविद्यालयका पदाधिकारीहरू र सरकारी निकायहरू बीचको एक खालको सहमति पनि भइसकेको भन्ने कुरा आइरहेको छ बाहिर।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोपाल शर्मा दाङबाट। र प्रादेशिक संरचनामा मुलुक गइसकेपछिको अवस्थामा भएको पहिलोपटक भएको यो निर्वाचन र यो निर्वाचनको परिणाम पश्चात अब धमाधम प्रदेश प्रमुखहरूको कार्यालय अस्थायी मुकाम तोकिँदैछ र प्रदेश प्रमुखहरूको कार्यालयहरूको समेत व्यवस्थापन गर्न सरकार जुटिरहेको अवस्था छ। र यही सन्दर्भमा एकजना विकासविद हुनुहुन्छ, संविधानविद हुनुहुन्छ चन्द्रकान्त गेवाली, उहाँले चाहिँ अब यो अस्थायी मुकामहरू तोक्ने सवालमा र सरकारले गर्नुपर्ने काम, अब यो पश्चातको कामहरू के के रहेका छन् र कसरी यो सङ्घीय संरचनालाई व्यवस्थित गर्न सकिन्छ भनेर उहाँले हामीसँग केही कुराकानी गर्नुभएको छ। अबको प्रस्तुतिमा डाक्टर चन्द्रकान्त गेवालीको यो भनाइ।
संसदमै निर्वाचन प्रणाली बीचमा द्वन्द्व भयो, खास गरिकन ठुला दलहरू बीचमा नेकपा एमाले र नेपाली कांग्रेस र माओवादी बीचमा द्वन्द्व भयो। द्वन्द्व भएपछि एउटा निर्वाचन प्रणाली एउटाले चाहिँ एउटा निर्वाचन प्रणाली भन्ने एकल सङ्घीय भन्ने, अर्कोले बहुमतीय बहुमतको प्रणाली भन्दाखेरि यहाँ द्वन्द्व भएपछि रूपान्तरित संसदले यो चाहिँ निर्वाचन प्रणालीलाई पारित गर्न नसक्यो हुनाले ऐन पनि आउन सकेन। हालाकि राष्ट्रपतिको ऐन आयो, प्रादेशिक संसद र केन्द्रीय प्रतिनिधि सभाका ऐनहरू आए, सबै निर्वाचन सम्बन्धी आए, तर यो आउन सकेन। किन आएन भन्दाखेरि एकल सङ्घीय मत आउँदा बित्तिकै जुन चाहिँ नेपाली काङ्ग्रेसले भनिरहेको थियो आफूले चाहिँ बहुमत हासिल गर्न सकिन्छ स्थानीय र प्रादेशिक संसदमा, त्यस कारणले एकल सङ्घीय भयो भने मैले चाहिँ धेरै लिन सक्छु भन्ने पनि उसलाई लागेको थियो। अब मेजोरिटी भोट सिस्टम चाहिँ भयो भने धेरै मत चाहिँ मैले ल्याउन सक्छु, किन भन्दाखेरि स्थानीयमा मैले जितेको छु भन्ने नेकपा एमालेको थियो। यसले गर्दा यी दुईटाले चाहिँ आफ्नो सिट बढाउनको लागि, जस्तो एकल सङ्घीय मत भयो भने 11-12वटा त सिट चाहिँ नेपाली काङ्ग्रेसले आउन सक्छ, मेजोरिटी भोट भयो भने नेपाली काङ्ग्रेसको 2-3वटा सिट आउन सक्छ 56 सिटमध्ये, जहाँ चाहिँ 3जना चाहिँ प्रधानमन्त्रीले नियुक्ति गर्ने भावनाले, राष्ट्रपतिबाट नियुक्ति गर्ने भावनाले त्यो सिफारिसमा जान्छ। 5-6वटा चाहिँ नेपाली काङ्ग्रेसलाई आउला, अरू चाहिँ सबै चाहिँ नेकपा एमाले र नेकपा माओवादीलाई आउने हुनाले यही सिटको आधारमा द्वन्द्व भएको हो। सक्दैन। यदि यो भयो भने, एउटा मात्र निर्वाचन प्रणाली भयो भने भोलि संविधानसँग बाजिन्छ, बाजिएको हदसम्म संविधान इजलासले सर्वोच्चमा संविधान इजलास छ, त्यसले बाजिएको हदसम्म बदल गरेर एभिन्यू भोइड गर्न सक्छ। एउटा यो हुनसक्छ। तत्कालै चाहिँ आएको जुन केन्द्रीय संसद छ त्यो संसद बसेको बैठक बसेको मितिले चाहिँ उसले 60 दिनभित्र पारित गर्नुपर्छ, पारित गरेन भने त्यो निर्वाचन प्रणाली नै अन्त्य हुनसक्छ। त्यस कारणले यो चाहिँ संविधान सम्मत तरिकाले, संविधानवादले के भन्छ, संविधानले के भन्छ, संविधानको स्ट्रक्चर के छ, त्यो तरिकाले हेरेर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसरी सरकारले भोलि मात्रै अब सातवटै प्रदेशको अस्थायी मुकाम तोक्ने तयारी गरिरहँदाखेरि देशका विभिन्न स्थानहरूमा जुन जुन सहरहरू प्रदेशको राजधानीको आकांक्षी थिए ती सहरहरूमा आन्दोलन समेत सुरुवात भइसकेको अवस्था छ भने सरकारले तोक्न आँटेका सातवटा अस्थायी मुकामहरू भएका सहरहरूमा भने त्यहाँका स्थानीयले भने खुसियाली मनाउने क्रम सुरु भएको छ र सरकारले भोलि सर्वदलीय बैठकको आह्वान गरेको छ। संसदमा प्रतिनिधित्व गर्ने पाँचवटा राजनीतिक दलहरूलाई सरकारले बोलाएको छ र सरकारले भोलि पाँचवटा राजनीतिक दलहरूसँग छलफल गरेर उनीहरूको सहमतिका आधारमा प्रदेश प्रमुख नियुक्ति गर्नेछ र प्रदेश प्रमुख सँगसँगै अस्थायी मुकामको व्यवस्था समेत अर्थात् त्यो घोषणा समेत सरकारले गर्नेछ र मुख्यमन्त्रीको कार्यालय कहाँ बस्ने भन्ने कुराको अन्तिम निर्णय पनि भोलिको मन्त्री परिषदले गर्नेछ र भोलि बस्ने मन्त्री परिषदको बैठकले यति तोकिसकेपछि राष्ट्रिय सभा निर्वाचनको बाटो औपचारिक रूपमा खुल्नेछ र राष्ट्रिय सभाको निर्वाचनका लागि दलहरूले प्रदेश सभामा निर्वाचित सांसदहरूले सबैभन्दा पहिला शपथ ग्रहण गर्नुपर्ने हुन्छ र त्यसका लागि निर्वाचन आयोगले जुन प्रदेश सभातर्फको अन्तिम परिणाम तयार पारिसकेको छ र प्रदेश प्रमुख नियुक्ति भएको 7 दिनभित्रमा उसले लगेर प्रदेश प्रमुखलाई निर्वाचनको परिणाम बुझाउनेछ र प्रदेश प्रमुखले 30 दिनभित्र सबै प्रदेशको बैठक लगायत सरकार गठन लगायतका कामहरू समेत गर्नेछ। र यसरी सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले प्रमुख राजनीतिक दलसँग परामर्श गरेर सहमतिको आधारमा प्रदेश प्रमुख तोक्नका लागि सरकारले गृह कार्य गरिरहेको भनेर हामीसँग जानकारी दिइसक्नु भएको अवस्था छ। उहाँले राष्ट्रिय सभाको निर्वाचनको मिति तोक्ने विषयमा पनि भोलि बस्ने मन्त्री परिषदले निर्णय गर्ने भनेर जानकारी दिनुभएको छ र हिजो मात्रै सरकारसँग प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव लगायत निर्वाचन आयुक्तहरूले राष्ट्रिय सभाको निर्वाचन गर्नका लागि निर्वाचनको मिति तोक्नको लागि आग्रह गरेको थियो र निर्वाचन आयोगले माघ 25 गते राष्ट्रिय सभाको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको अवस्था छ र सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका सभापति समेत रहनुभएका शेरबहादुर देउवाले समेत माघ 25 गते राष्ट्रिय सभाको निर्वाचनको मिति तोक्नको लागि आफू तयार रहेको जानकारी दिनुभएको थियो। हिजोको छलफलमा प्रमुख निर्वाचन आयुक्तलाई भने भोलि दलहरूका बीचमा छलफल गरेर खास गरी प्रधानमन्त्रीको पहलमा राष्ट्रिय दलहरूको बैठक बसेर सरकारले प्रदेश प्रमुखहरूको नियुक्ति र राष्ट्रिय सभाको निर्वाचनको मिति तोक्नेछ र सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले हामीसँग के जानकारी दिनुभयो त? खास गरी प्रदेश प्रमुखको नियुक्ति र राष्ट्रिय सभाको निर्वाचनको मिति घोषणा गर्ने बारे सरकारको के तयारी रहेको छ त? अबको प्रस्तुतिमा सञ्चार मन्त्री बस्नेतको यो भनाइ।
हामी यो काम गरिरहेछौँ। छलफलको विषय अहिले देशकै लागि सबैको लागि छलफलको विषय चासो विषय भएको कुरा र यसमा चाहिँ सम्भव भएसम्म विभिन्न राजनीतिक दलहरूका नेताहरूसँग छलफल गरेर यसलाई एउटा सहमति वातावरण बनाउने किसिमले सम्माननीय प्रधानमन्त्रीज्यूले पहल गरिरहनु भएको छ। अब समय पनि धेरै नभए हुनाले चाँडोभन्दा चाँडो प्रदेश प्रमुख तोक्ने, तर त्यो हामीले चाहिँ अब सहमतिको आधारमा यो हुन सकोस् भनेर प्रयास गरेको हुनाले यो केही दिन यसलाई अलि ढिलाइ जस्तो भइरहेको छ। चाँडोभन्दा चाँडो यो टुङ्गिन्छ र टुङ्ग्याउनु पर्ने अवस्था पनि छ। अब सहमति भएसम्म सहमति वातावरण बनाउनु पर्यो, भएन भने एउटा निर्णयमा पुग्नुपर्ने भएको हुनाले यसलाई चाहिँ सम्भव भएसम्म अब हामीलाई सोधेन छलफल गर्न भन्ने खालको गुनासो नरहने गरी यो प्रक्रिया अगाडि बढाउन लागेको हुनाले यसमा केही दिन लागेको, चाँडै टुङ्ग्याउँछ।
मिति जस्तो सबै चुनावको मिति सरकारले तोक्ने प्रावधान छ संवैधानिक रूपमा, राष्ट्रिय सभाको मिति कहिले तोक्नुहुन्छ निर्वाचन?
त्यो राष्ट्रिय सभाको मिति तोक्ने सन्दर्भमा निर्वाचन आयोगसँग छलफल भइरहेको छ, अहिले त्यो कुरा उठेको छ। त्यसैले यो पनि यो टुङ्ग्याउने बारेमा पनि चाँडै यसले निकास पाउँछ।
माघ 25 सम्म चाहिँ निर्वाचन आयोगले माघ 25 सम्म चाहिँ राष्ट्रिय सभाको निर्वाचन गरिन्छ अनौपचारिक रूपमा भनेको छ। के सरकारको तयारी के?
त्यही त हामीले चाहिँ निर्वाचन आयोगसँग समन्वय गरेर गर्ने हो, त्यस कारण अहिले छलफल भइरहेको छ। यो दिन गर्ने भएर निर्णयमा पुगेको अवस्था छैन, चाँडै यो निर्णय आउला।
पर्सि क्याबिनेट बस्दैछ, पर्सि यी निर्णयहरू हुने सम्भावना कति छ?
अब आज र भोलिमा पनि यो छलफलको विषय अगाडि बढ्छ। मैले अघि नै भने सम्भव भएसम्म सहमति वातावरण बनाउने विषयमा निर्वाचन आयोग र सरकारको कुरा एउटा भयो। अब बाहिर पनि अब छलफल गर्नुपर्ने विषय पनि के छन्, जस्तै प्रदेश प्रमुखको कुराहरूको बारेमा, त्यस कारणले गर्दा यसले अलिकति समय लिएको हो। यदि आज र भोलिमा यी सबै कुराहरू टुङ्गिन सक्यो भने अझ बेस भयो। अब हामी आश गरौँ अब यो क्याबिनेटमा केही कुराहरू निर्णय गर्न पुग्न सकिएला। अझै पनि छलफलको विषय केही बाँकी रह्यो भने पनि लामो समय लिँदैन, लिन पनि अब मिल्दैन। एउटा चाहिँ निकास चाँडोभन्दा चाँडो दिनुपर्ने परिस्थिति छ। अब हामी अल्मलिएका विषयहरू अहिले चाहिँ अब ट्र्याकमा आइरहेको अवस्था छ। त्यस कारणले यसलाई सकारात्मक रूपमा चाँडोभन्दा चाँडो निर्णय गरेर संवैधानिक प्रक्रिया चाँडो टुङ्ग्याएर अब यो जुन किसिमको यहाँ सरकारको हस्तान्तरणका पनि कुरा छन्, यसलाई पनि अब कानुन निर्माण गर्ने कुरा भए अब टुङ्ग्याउने कुरा धेरै भएको हुनाले यसलाई चाहिँ सहज रूपमा सहज तरिकाले त्यसमा शीघ्रता साथ अगाडि बढ्नुपर्ने चिज छ। त्यसको लागि चाहिँ छलफल चाहिँ भइरहेछ। त मैले फेरि भन्न चाहन्छु, सम्भव भएसम्म सरकार चाहिँ सहमति गर्न आवश्यक विषयहरूमा सहमति आधारमा अगाडि बढ्न चाहेको हुनाले नै छलफलको लागि समय बढी लिएको।
पुनः स्वागत छ आजको सन्दर्भमा। हामी आजको सन्दर्भमा राजधानी प्रदेशको मुकाम कहाँ हुनुपर्छ र अहिले प्रदेश मुकामका लागि भइरहेको आन्दोलन र त्यो आन्दोलनको समाधानको उपाय के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भ तयार पारिरहेका छौँ। र आजको सन्दर्भमा हामीले यसअघि विभिन्न जिल्लामा भइरहेका आन्दोलन र अस्थायी मुकाम तोकिने स्थानमा मनाइराखिएका उत्सव लगायतका विषयवस्तु प्रस्तुत गरेका थियौँ र अब भने प्रदेश नम्बर 3 केन्द्रित रहेर हामी आजको सन्दर्भलाई अगाडि बढाउन लागिरहेका छौँ। र हामीले प्रदेश नम्बर 3 को राजधानी कहाँ राख्दा उपयुक्त होला र प्रदेश नम्बर 3 को सम्भाव्यता के के रहेका छन् भन्ने विषयमा कुराकानी गर्न लागिरहेका छौँ। र हामीसँग हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपालको संस्कृतिका बारेमा समेत विज्ञ रहनुभएका व्यक्ति हुनुहुन्छ र उहाँ अहिले भर्खरै सम्पन्न भएको प्रदेश सभाको निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 को कबाट आफ्नो प्रतिद्वन्द्वीभन्दा 931 मत अन्तर बढी ल्याएर निर्वाचित हुनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ, नरोत्तम वैद्य हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब खास गरी देशका विभिन्न जिल्लाहरूमा राजधानी का लागि प्रदेशको मुकामका लागि आकांक्षी सहरहरू जो मुकाम नहुने लगभग निश्चित भइसकेपछि त्यहाँका बासिन्दाहरू आन्दोलनमा उत्रिराखेको अवस्था छ। अब यो प्रादेशिक संरचनामा जाँदाखेरिको सबैभन्दा ठुलो समस्याको रूपमा यो पहिलो चरणमै पहिलो गाँसमै ढुङ्गा भने जस्तो हुने स्थिति देखिन लाग्यो नि।
होइन, यो चाहिँ के भने प्रजातन्त्रमा चाहिँ के भने यो छलफल अनि छल फाल्ने फल लिने अनि यो बहसलाई चाहिँ नकारात्मक लिन जरुरी छैन।
नकारात्मक रूपमा लिन जरुरी छैन। अब चाहिँ के भने पहिला नेपाल अधिराज्यको संविधान बनाउने सिलसिलामै यो चाहिँ प्रदेशको नाम र प्रदेशको चाहिँ के भने सदरमुकाम चाहिँ के भने तोक्न सकेको भए यो विवादको विषय नै हुँदैन थियो। अब त्यो समयमा चाहिँ के भने प्रदेशको नाम र चाहिँ के भने त्यो चाहिँ के भने सदरमुकाम चाहिँ तोक्न सकेन। अनि प्रदेशको पहिलो बैठकबाट चाहिँ यो सदरमुकामको नाम र चाहिँ के भने सदरमुकाम तोक्ने निर्णय चाहिँ गर्यो। अनि त्यही मुताबिक चाहिँ अहिले प्रदेशको पहिलो बैठकबाट चाहिँ के भने सदरमुकाम तोक्ने कुराहरू चाहिँ त्यो एजेन्डाभित्र पर्छ। त्यो प्रदेशको चाहिँ के भने त्यो प्रदेश सभाको एजेन्डाभित्र पर्छ। त्यसैले मेरो विचारमा चाहिँ के भने अहिले बाहिर चाहिँ बहसको विषय भएको, अहिले बाहिर छलफलको विषय भएको, बाहिर चाहिँ के भने अन्तर्क्रिया भएको कुरा चाहिँ नेगेटिभ रूपमा लिनुपर्ने जरुरी देख्दिनँ
बहस र अन्तर्क्रिया त एक ठाउँमा छ, तर देशका विभिन्न स्थानमा आगो बल्न थालेका छन्, सडकमा टायर बल्न थालेका छन्, जनधनको क्षति हुने क्रम सुरु भइसकेको छ।
हो।
जस्तो दिपायलमा निजी सम्पत्तिहरूमाथि तोडफोडको घटनाहरू भइरहेको अवस्था छ। यता धनकुटामा आमरण अनसनदेखिबाट त्यहाँ हडतालसम्मको घोषणा भएका छन्। यसलाई त बहस मात्रै भन्न नमिल्ला नि।
होइन, मेरो भनाइबाट चाहिँ अतिवादी सोच चाहिँ राख्नु भएन, अतिवादी सोच चाहिँ कसैले पनि राख्नु भएन। अब मेरो 3 नम्बर प्रदेशको सम्बन्धमा पनि मेरो अतिवादी सोच चाहिँ हार्ड एन्ड फास्ट यस्तै हुनुपर्छ कुराहरू होइन, हार्ड एन्ड फास्ट यस्तै हुनुपर्छ भन्ने कुराहरू होइन। तर मुख्य कुरा चाहिँ 13वटा जिल्लालाई पाइक पर्ने ठाउँ कहाँ छ, 13वटा जिल्लालाई पाइक पर्ने ठाउँ चाहिँ खोज्नु पर्यो। 13वटा जिल्लालाई पाइक पर्ने ठाउँ खोज्ने सिलसिलामा चाहिँ 13वटा जिल्लाका साथीहरूलाई चाहिँ के भने त्यो चाहिँ चित्त बुझ्ने खालको चाहिँ के भने ठाउँ खोज्दाखेरि त यो विवादको विषय रहला जस्तो मलाई लाग्दैन, विवादको विषय होला जस्तो मलाई लाग्दैन। त्यसैले 13वटा जिल्लालाई पाइक पर्ने ठाउँ मध्येमा चाहिँ मेरो व्यक्तिगत धारणा, मेरो पर्सनल ओपिनियन चाहिँ के भने मेरो व्यक्तिगत धारणा चाहिँ यो काठमाडौँ उपत्यकाभन्दा बाहिर जाओस्, काठमाडौँ उपत्यकाभन्दा बाहिर जाओस् अनि यो विशेष गरी बनेपामा होस्, विशेष गरी काभ्रे जिल्लामा होस्, बनेपामा होस्। अब त्यहाँ भयो भने चाहिँ यो 13वटा जिल्लालाई पाइक पर्छ कि, 13वटा जिल्लालाई पाइक पर्छ कि भन्ने चाहिँ सोच चाहिँ मेरो व्यक्तिगत धारणा हो। यो काठमाडौँ उपत्यकामा चाहिँ त्यो सदरमुकाम हुँदै नहोस्, यसले अब चाहिँ के भने जनसङ्ख्या ठेक्न सक्दैन।
राजधानी हुन जस्तो तपाईँले त्यसो भनिरहँदाखेरि सरकारले यो अस्थायी मुकाम घोषणा गर्दैछ र भक्तपुरको ठिमीलाई अस्थायी मुकाम तोक्ने, लगभग 3 नम्बर क्षेत्रको 3 नम्बर प्रदेशको अस्थायी मुकाम भक्तपुरलाई तोक्ने सम्भावना प्रबल भएर गएको अवस्था छ। यो भक्तपुर नै हुने, अब स्थायी पनि त्यहीँ हुने सम्भावना त देखियो नि, किनभने उपत्यकामा टोटल 64 जना निर्वाचित हुने मध्ये 30 जना त उपत्यकाकै सांसद हुनुहुन्छ, प्रत्यक्षमा जित्ने तपाईँहरू, र तपाईँ एकजनाले फरक मत राख्दा राख्दै पनि अन्तिममा त तपाईँ पनि काठमाडौँमै हुनुपर्छ भन्ने पक्षमै लाग्ने त होला नि।
नै मेरो त म प्रष्ट धारणा छ, मेरो चाहिँ के भने प्रष्ट धारणा छ। मेरो धारणामा चाहिँ के भने यो राजधानी चाहिँ यो सदरमुकाम चाहिँ उपत्यका बाहिर हुँदा नै सबभन्दा राम्रो हुन्छ। सबभन्दा मेजर कुरा चाहिँ के भने 13वटा जिल्लालाई पाइक पर्ने ठाउँ कहाँ, 13वटा। यहाँ बहुमत र अल्पमतको कुरा होइन। यो अहिले चाहिँ के भने त्यो सरकारले चाहिँ निर्णय लाद्ने होइन, सरकारले चाहिँ प्रतिपक्षको पनि भावनाको कदर गर्नुपर्छ, प्रतिपक्षकोसँग पनि सरसल्लाह गर्नुपर्छ, अनि मात्रै नाम तोक्दाखेरि चाहिँ त्यो सर्वसम्मत हुन्छ। त्यो चाहिँ के भने त्यो विरोधीलाई पनि सम्मान गरेको, प्रतिपक्षलाई पनि सम्मान गरेको देखिन्छ। अब निर्णय लाद्ने हो भने अर्को कुरा
उपत्यकाभन्दा बाहिर जानुपर्छ भनेर यहाँले धारणा राख्नुभयो 3 नम्बर प्रदेशको मुकाम, खास गरी बनेपाको यहाँले फोकस गर्नुभएको छ बनेपालाई, र जस्तो बनेपा भन्दा पनि अहिले सबैभन्दा बढी राजधानी अर्थात् अस्थायी यो मुकामको दाबी गर्नेमा हेटौँडा अग्रस्थानमा छ भने त्यो पछाडि नुवाकोटले केरुङ नाकाको सम्भाव्यता, त्यहाँबाट रेल आउनेदेखि लिएर गएर विकासका ढोका, अब उत्तरको विकासका ढोका रसुवाबाट खुल्छ र रसुवाबाट तल आउँदाखेरि नुवाकोट नै पहिलो प्राथमिकतामा पर्नुपर्छ र नुवाकोट चाहिँ प्रदेशको राजधानी हुनुपर्छ। किनभने यसअघि नेपालको अस्थायी राजधानीको रूपमा 25 वर्ष पृथ्वीनारायण शाहले चलाउनु भयो, उहाँका छोराले पनि अस्थायी राजधानीको रूपमा हिउँदे राजधानीको रूपमा नुवाकोटलाई प्रयोग गर्नुभएको अवस्थालाई इतिहासलाई हेर्दा र बाटोको सुगमतालाई हेर्दाखेरि पनि नुवाकोट हुनुपर्छ भन्ने आवाज एकातिर उठिराखेको छ र चितवनसम्मको दाबी हेर्दाखेरि चितवन यसअघि राजधानीकै लागि जस्तो अघिल्लो पहिलो संविधान सभामा माओवादीका अध्यक्ष प्रचण्डले पेश गर्नुभएको थियो चितवनलाई राजधानी बनाउने भनेर। यो हेर्दाखेरि बनेपाभन्दा बाहेकको अर्को स्थान छान्नुपर्दा कुन ठाउँ उपयुक्त होला?
होइन, मैले अघि पनि भनिसकेँ, म प्रष्ट खरो कुरा चाहिँ के भने काठमाडौँ उपत्यका बाहिर जाओस्। काठमाडौँ उपत्यका बाहिर जाने सिलसिलामा चाहिँ के भने नुवाकोट होस्, धादिङ होस्, नुवाकोट होस्, धादिङ होस्, चाहिँ के भने काभ्रे होस्, मेरो विवादको विषय छैन। म उपत्यकाभन्दा बाहिर राजधानी हुनु, सदरमुकाम हुनुपर्छ भन्ने पक्षको कुरा हो। यो चाहिँ के भने हाम्रो बिचमा चाहिँ छलफल होस्, सरकारले पनि चाहिँ के भने प्रस्ताव ल्याओस्, प्रतिपक्षको पनि राय ल्याओस्, अनि सबैलाई पाइक पर्ने ठाउँ जहाँ छ त्यहाँ राखौँ। मेरो हार्ड एन्ड फास्ट यसमा यही हुनुपर्छ, म यसमा मेरो जिकिर छैन। तर उपत्यकाले चाहिँ अब सदरमुकाम ठेक्दैन अब भन्ने मेरो आफ्नो धारणा हो।
जस्तो राजधानी हुनका लागि आधारहरू चाहिँ के के हुन आवश्यक छ?
होइन, मुख्य कुरा त चाहिँ के भने मुख्य कुरा चाहिँ 13वटा जिल्लालाई पाइक पर्ने कुरा, त्यसमा यातायातको कुरा, अब सम्पूर्ण कार्यालयहरू अब त्यहाँ सर्छ, सम्पूर्ण कार्यालयहरू त्यहाँ सर्छ होइन। अब अलिकति सुगमताको कुरा, दोस्रो कुरा चाहिँ के भने त्यो एरियाको चाहिँ के भने सौभाग्य हुन्छ कि त्यो एरियाको विकास हुन्छ। त्यो एरियाको विकास हुने चाहिँ प्रचुर मात्रामा सम्भावना हुन्छ।
जस्तो जस्तो
त्यो एरिया कायापलट हुन्छ। अनि त्यो एरियालाई चाहिँ के भने अब प्लानिङको रूपमा लान सक्यो भने त्यो एउटा चाहिँ के भने राजधानीको दोस्रो हुन्छ।
जस्तो त्यहाँ पानीको उपयुक्त व्यवस्था पनि हुनु पर्यो, जमिनको व्यवस्था हुनु पर्यो, सरकारी जमिन पनि हुनु पर्यो, जमिन मात्रै भएर भएन हैन, जमिनको त्यहाँको हावापानी पनि त्यही किसिमको हुनु पर्यो।
हो,
त्यो सबै उपयुक्त वातावरण भएको स्थान चाहिँ बनेपा नै देखियो।
मेरो विचारमा बनेपा यसले चाहिँ के भने त्यो बनेपालाई उठाउँछ पनि, बनेपालाई उठाउँछ। मेरो भनाइमा चाहिँ काठमाडौँ उपत्यकाले चाहिँ के भने काठमाडौँले चाहिँ के भने यो सदरमुकाम पनि यहाँ राख्ने हो भने ठेक्न सक्दैन, किनभने अहिले करोडौँ जनसङ्ख्या पुगिसक्यो चाहिँ काठमाडौँमा भने अर्को करोडौँ थप्न सक्ने स्थिति काठमाडौँले सक्दैन। अनि भक्तपुरको चाहिँ आफ्नो विशेषता छ, एउटा पौराणिक विशेषता छ नि, भक्तपुर सहरको आफ्नै एउटा विशेषता छ कि चाहिँ के भने त्यो विशेषतालाई खलबलाउनु हुन्न, त्यो विशेषतालाई विशेषताकै रूपमा भक्तपुरलाई चाहिँ पौराणिक सहरकै रूपमा विकसित गर्दै लानुपर्छ, विकसित गर्दै लानुपर्छ। अब यहाँ चाहिँ के भने सदरमुकाम हुने हो भने त्यो पौराणिक सहर खलबलिन्छ,
भनेपछि काठमाडौँ कुनै पनि हालतमा कुनै पनि आधारमा काठमाडौँलाई प्रदेशको पनि मुकाम बनाउन हुँदैन भन्ने उपत्यकालाई।
हुँदैन उपत्यकालाई। अब त्यसमा बनेपामा जाओस्, मलाई चाहिँ के भने धादिङमा जाओस्, नुवाकोटमा जाओस्, म मेरो हार्ड एन्ड फास्ट ऊहरू छैन। मेरो व्यक्तिगत धारणा चाहिँ के भने बनेपामा होस् भन्ने मेरो धारणा हो।
यसरी उपत्यकाकै छेउ बनेपा भने उपत्यकासँग जोडिएको लगभग 22-24 किलोमिटरको दूरीमा रहेको सहर र नयाँ
जोडिएको सिन्धुलीको राजमार्गसँग पनि जोडिएको, त्यो चाहिँ के भने हरेक हिसाबबाट पाइक पर्ने, सरकारी जमिन पनि यथेष्ट प्रशस्त।
जोडिएको।
अहिले नै त्यो IT पार्कमा हामीले कार्यालय मुकाम चलाउन सक्छौँ IT पार्कमा। त्यसैले चाहिँ के भने मेरो विचारमा काभ्रे त्यसमाथि पनि बनेपा चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो गरिरहँदा बनेपालाई हामीले प्रदेशको मुकाम बनाइरहँदा वा उपत्यका आसपासको क्षेत्रलाई बनाइरहँदा जस्तो हेटौडा यसअघि चाहिँ त्यहाँ क्षेत्रीय प्रशासकको कार्यालय समेत भएको हैन, पुनरावेदन अदालत समेत त्यही ठाउँमा भइसकेको स्थान छ हेटौडा, त्यसले पनि हेटौडा सहरले पनि दाबी गरिरहेको अवस्था छ। चितवन त वैकल्पिक राजधानीको रूपमा विभिन्न नेताहरूले चाहिँ भाषण गर्दै आइरहेको विषयवस्तु नै चितवन केन्द्रबिन्दु राखेर भाषणहरू भइरहेको अवस्था थियो भने अब त्यो दुईटा सहर चाहिँ यदि बनेपालाई प्रदेशको मुकाम बनाइयो भने ती दुईटा सहरहरू चाहिँ अब बिस्तारै तिनीहरूको अस्तित्व नै लोप हुने पो हो कि?
कुरा त्यसो होइन, त्यो कुरा त्यसो होइन। चाहिँ के भने त्यो इन्डियामा चाहिँ दिल्ली, बम्बे, मद्रास भने जस्तै प्रमुख प्रमुख सहरहरू भने जस्तै काठमाडौँ, बनेपा चाहिँ हेटौँडा चाहिँ के भने चितवन होला, के फरक पर्यो?
होइन, जस्तो
यो सदरमुकाम नहुँदैमा चाहिँ के भने त्यो सहर विकास नहुने होइन। अब त्यो चितवनलाई हामीले छेकेर विकास रोकिन्छ, हेटौँडालाई हामीले छेकेर विकास रोकिन्छ।
अब सदरमुकाम त्यहाँ सार्दैमा चितवन रोकिन्छ होइन,
राज्यका मुख्य मुख्य अङ्गहरू, प्रादेशिक अङ्गहरू त त्यहाँ नरहेपछि त स्वाभाविक रूपमा त्यहाँ गतिविधिहरू कम हुने भयो नि।
त्यस्तो हुँदैन। त्यो चाहिँ के भने एउटा चाहिँ त्यो एउटा चाहिँ यो एउटा त्यो चितवन एउटा चाहिँ आफ्नै सहर भइसक्यो, अब त्यो हेटौँडा एउटा आफ्नै सहर भइसक्यो। यसको यो सहरबाट चाहिँ के भने त्यो पुनरावेदन अदालत हटाउँदैमा त्यो क्षेत्रीय प्रशासक हटाउँदैमा केही फरक पर्ने कुरा होइन, के फरक पर्ने कुरा होइन। त्यो हेटौँडा त विकास भइसक्यो, चाहिँ के भने त्यो चाहिँ चितवन त विकास भइसक्यो, अब बनेपा विकास गरौँ न, के फरक पर्यो?
जस्तो 3 नम्बर प्रदेश चाहिँ जनसङ्ख्याको हिसाबले सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेशको रूपमा रहेको छ। त्यसै गरी जनप्रतिनिधिको हिसाबले पनि प्रदेशमा सबैभन्दा धेरै जनप्रतिनिधि 3 नम्बरबाटै चुनिएका छन्। केन्द्रमा पनि 3 नम्बरकै जनप्रतिनिधि बढी छन् र सबै हिसाबले 3 नम्बर प्रदेश अहिले राष्ट्रको राजधानी समेत रहेको प्रदेशको रूपमा 3 नम्बर प्रदेश रहेको छ। केन्द्रीय राजधानी र प्रदेश 3 नम्बर प्रदेश केन्द्रीय राजधानीको छायामा पर्ने कतै डर त हुन सक्दैन यो बिचमा?
होइन, सँगसँगै बस्दाखेरि केही फरक पर्ने कुराहरू होइन, केही फरक पर्ने कुरा होइन। त्यो चाहिँ के भने त्यो बनेपा राख्दा त्यसले केही फरक पार्दैन, तर बनेपा पनि ह्वाट्टै माथि आउँछ,
होइन, मैले भन्न खोजेँ 3 नम्बर प्रदेशलाई केन्द्रीय राजधानी समेत यही भएको कारणले गर्दाखेरि केन्द्रको थिचोमिचोमा बत्तीमुनिको अँध्यारो पो कतै 3 नम्बर प्रदेश हुने हो कि?
ह्वाट्टै माथि आउँछ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। एउटा सहरको रूपमा त्यो पनि विकसित हुन्छ। बनेपा पनि चाहिँ के भने चितवनको दाँजोमा जान्छ, बनेपा पनि हेटौँडाको दाँजोमा जान्छ, होइन? एउटा विकास हुने सुवर्ण अवसर पनि हुन्छ। त्यसैले मेरो भनाइ मतलब चाहिँ के भने अहिले काठमाडौँको जनसङ्ख्याले अब यो सदरमुकाम छेक्दैन भन्ने मेरो आग्रह हो।
जस्तो विभिन्न राजनीतिक दलहरू खास गरी अब सत्तारूढ हुन लागेको वाम गठबन्धन, उसले तपाईँकै पार्टी नेपाली कङ्ग्रेसले पनि चुनावी घोषणापत्रमा बृहत्तर राजधानीको कुरा उठाएको थियो। खास गरी काठमाडौँ उपत्यकासहित बनेपासम्म, धादिङको गल्छीदेखि नुवाकोटको त्रिशुली बेत्रावतीसम्मको भूभागलाई जोडेर एउटा बृहत्तर राजधानी सहर बनाउन सकिन्छ भन्ने किसिमको अवधारणाहरू आइराखेको अवस्था छ। त्यो भने कस्तो कन्सेप्ट हो यो?
होइन, अब यो विषयमा चाहिँ के भने बृहत्तर राजधानी बनाउने सिलसिलामा पनि त्यो बनेपा बनाउँदा केही बिग्रेन नि, बनेपा बनाउँदा केही बिग्रेन भन्ने कुरा मेरो कुरा। अब यो चाहिँ के भने अब काठमाडौँ एक्लैले अब यो चाहिँ खानेपानीको समस्या, यो फोहोरको समस्या, यो पोल्युसनको समस्या हटाउन सकिन्न। अब काठमाडौँ बनाउने हो भने उपत्यकै बनाउनु पर्छ। उपत्यकाको सँगसँगैको अब त्यो सहरलाई पनि त्यसले राम्रो बनाउनु पर्छ, अनि मात्रै वातावरण पोल्युसनबाट मुक्त हुन्छ। त्यो कारणले गर्दा चाहिँ के भने त अहिले अघि भने जस्तो चाहिँ के भने त्यो बृहत्तर राजधानीको कुरा गरे हो, बृहत्तर राजधानीको कुरा गरे हो। त्यसैले त्यो चाहिँ के भने अहिले बनेपासम्म जाँदा फरक पर्दैन,
बृहत्तर राजधानी भने त्यो बृहत्तर राजधानीभित्र सहरका संरचनाहरू, स्मार्ट सिटीका योजनाहरू सबै हुन्छन् र त्यो बनेपादेखि त्रिशुलीसम्मको भूभागलाई चाहिँ एउटा बृहत्तर राजधानी बनाउन सकिन्छ भन्ने अवधारणा आछ।
सबै सकिन्छ।
त्यसो गर्दाखेरि त्यहाँका चाहिँ जस्तो नदीका व्यवस्थापनदेखि लिएर गएर प्राकृतिक सम्पदाहरूको व्यवस्थापन पनि त्यो भित्र पर्छ र त्यो अब प्रदेश सरकारले वा तपाईँहरूको प्रदेश मातहतमा आउँदैछ। त्यसरी अब विकास गर्न कतिको सहज होला?
होइन, मेरो भनाइ मतलब चाहिँ के भने अब मुख्य कुरा त चाहिँ के भने हाम्रो जस्तो मुलुक, यति सानो मुलुक, यति सानो मुलुक, यो चाहिँ के भने 7वटा प्रदेश हाम्रो मुलुकले ठेक्छ कि ठेक्दैन यो चुनौतीको विषय छ। हाम्रो मुलुकले ठेक्छ कि ठेक्दैन त्यो चुनौतीको विषय छ। अब त्यसमाथि चाहिँ के भने प्रदेशहरू आफ्नै खुट्टामा उभिन बहुतै गाह्रो छ, आफ्नै खुट्टामा उभिन बहुतै गाह्रो छ। त्यो सरकारले अनुदान नदिकन त्यो प्रदेश चल्ने सम्भावना एकदमै कम छ। अब केही वर्षपछि चाहिँ के भने आफ्नै खुट्टामा उभिँदै गएर सरकारले त्यो चाहिँ के भने त्यो अनुदान दिन नपर्ला, त्यो अर्को कुरा होला। तर यो हाम्रो जस्तो देशमा 7वटा प्रदेश चाहिँ के भने ठेक्न बहुतै गाह्रो छ। तर हामी अब प्रदेशमा चाहिँ के भने गइसकेपछि आफ्नो खुट्टामा उभिने, सरकारको राजस्व लिनुपर्ने, अनुदान लिनु नपर्ने वातावरण बनाउनको लागि मेहनत गर्ने एउटा कुरा भयो, एउटा कुरा भयो। हाम्रो 3 नम्बर प्रदेशमा चाहिँ अरू प्रदेशको दाँजोमा सबै कुरा यहाँ छ, सबै कुरा यहाँ, राजधानी पनि यहाँ, अनि चाहिँ के भने त्यो चाहिँ के भने चाहिँ यो डोल्खा पनि यहाँ, चितवन पनि यहाँ, अब हेटौँडा पनि यहाँ। अब विशेष गरी चाहिँ के भने अब डोल्खालाई जलविद्युतको चाहिँ के भने प्रमुख केन्द्र बनाउनु पर्ला, प्रमुख केन्द्र बनाउनु पर्ला।
हबको रूपमा
अब चितवनलाई चाहिँ के भने त्यो कुखुरा पालन गर्ने थलो, अनि कुखुराको दाना उत्पादन गर्ने थलो, अनि त्यो चाहिँ के भने पशुपन्छीलाई त्यो दाना उत्पादन गर्ने थलो बनाउनु पर्ला। त्यहाँ चाहिँ के भने पोल्ट्री फार्मै पोल्ट्री फार्म भनौँ न, एउटा एउटा जिल्लाको एउटा एउटा विशेषता भने जस्तै हाम्रो 3 नम्बर प्रदेशमा चाहिँ आफ्नो खुट्टामा उभिन गाह्रो नहोला, हामीले मिहिनेत गरौँला, कुन कुन जिल्लामा के के सुहाउँछ त्यो त्यो किसिमको कार्यक्रम दिउँला, त्यही त्यही किसिमको वातावरण बनाएर राजस्व उठाउने हो भने हाम्रो जिल्लालाई गाह्रो नहोला।
विषयता छ।
तर सातै प्रदेशमा यस्तो हुँदैन,
अन्य प्रदेशमा समस्या आउन सक्छ आर्थिक हिसाबले, केन्द्रको अनुदानमा भर पर्नुपर्ने स्थिति धेरै प्रदेशमा देखिया छ।
हुन सक्छ आर्थिक साथ हो।
यो संवादलाई हामी केही बेरपछि पुनः निरन्तरता दिनेछौँ। अहिलेलाई भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा हामीले प्रादेशिक मुकामहरूको अस्थायी मुकाम तोक्ने सरकारको तयारीसँगै देशका विभिन्न आकांक्षी सहरहरूमा भएका आन्दोलन र यो विवाद, प्रादेशिक मुकामको विवाद र यसको समाधानको उपाय के हुन सक्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र हामीसँग आज हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना नेता पनि हुनुहुन्छ र संस्कृतिविद पनि हुनुहुन्छ र प्रादेशिक संरचना अन्तर्गत भएको यो निर्वाचनमा निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ नरोत्तम वैद्य। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
एक महिनाभन्दा बढी भइसक्यो तपाईँ निर्वाचित भएर आउनुभएको, न तपाईँको कहाँ गएर बस्ने संसदको भवन, न संसदको भवन छ, न तपाईँको अस्थायी मुकाम तोकिएको छ, अस्तव्यस्त अवस्था छ। के सोचिरहनु भएको छ अहिले?
होइन, मैले यसलाई अस्तव्यस्तको रूपमा मैले लिएको छैन। अब यसलाई चाहिँ के भने नेपाल अधिराज्यको संविधानमा व्यवस्था भए मुताबिक चाहिँ स्थानीय निर्वाचन, प्रान्तीय निर्वाचन अनि केन्द्रीय निर्वाचन गर्नुपर्ने चाहिँ के भने संवैधानिक बाध्यता मुताबिक यो आएको हो। अब यो पहिलो पहिलो वर्ष भएको कारणले गर्दा, सुरु सुरुको वर्ष भएको कारणले गर्दा चाहिँ के भने यो यिनीहरूको कार्यालयको व्यवस्थापनदेखि लिएर सबै कुरा गर्नुपर्ने कारणले गर्दा अस्तव्यस्त जस्तो देखिया मात्रै हो। संसारमा जहाँ पनि हुन्छ यो सुरु सुरुमा नौलो व्यवस्था कायम गर्दाखेरि यो अलमल जस्तो, अब कहाँ के गर्ने जस्तो त्यो कुरा हुनु संसारमा जहाँसुकै पनि यो नौलो कुरा होइन, हामी कहाँ पनि नौलो कुरा होइन। अब यसमा चाहिँ के भने सरकारले चाहिँ संवेदनशील रूपमा लिएर यसलाई चाहिँ के भने यो निर्विघ्न रूपमा कार्यालय सञ्चालन गर्ने कुरा, अनि त्यो प्रान्त चाहिँ प्रान्तीय सरकार चलाउने कुरा, अब त्यो चाहिँ केन्द्रीय सरकार चलाउनको लागि चाहिने वातावरण बनाउने सिलसिलामा उहाँहरूले मेहनत गरिराखेका नै होला। त्यो चाहिँ के भने अहिले अस्थायी मुकाम होला, भोलि प्रदेश बसेर निर्णय गरिसकेपछि ठाई बनाउँदै जाने होला। त्यो संसारको लागि चाहिँ संसारमा जस्तै हामी कहाँ पनि नौलो व्यवस्था आएपछि नौलो काम कुरो गर्नुपर्दा अलमल्ल भएको जस्तो देखिनु चाहिँ स्वाभाविकै हो। मैले यसलाई अन्यथा लिएको छैन।
तर सरकारले त चुनाव अघि नै यो नयाँ प्रतिनिधि आउनुभन्दा पहिला नै सबै व्यवस्थापन गर्नुपर्ने थियो, तर अहिलेसम्म तपाईँहरू निर्वाचित भएर आएको पनि एक महिना भइसक्यो। अब शपथ कहिले खाने टुङ्गो लागेको छैन, कसले शपथ खुवाउने टुङ्गो लागेको छैन। यस्तो अवस्थामा त अलिकति समस्या देखिन्छ नि।
होइन, त्यस्तो कुरा पनि केही होइन। चाहिँ के भने नेपाल अधिराज्यको संविधान मुताबिक चाहिँ के भने त्यो निर्वाचन आयोगले निर्वाचन आयोगको संवैधानिक हैसियत अनुसार उसले आफ्नो काम गर्नु पर्यो। सरकारले आफ्नो चाहिँ विधिपूर्वक सत्ता हस्तान्तरण गर्नु पर्यो, विधिपूर्वक सत्ता हस्तान्तरण गर्नु पर्यो अनि निर्वाचनको सबै प्रक्रिया सिद्ध्याएर सत्ता हस्तान्तरणको प्रक्रियामा जानु पर्यो। त्यो प्रक्रियामा जानुपर्ने भएको कारणले गर्दा प्राथमिकता यसमा गइराखेको छ, प्राथमिकता यसमा गइरहेको छ। यो विधि सम्मत
सत्ता हस्तान्तरणको प्राथमिकतामा सरकार लागिरहँदाखेरि सबैभन्दा पहिला तपाईँहरूको शपथ आवश्यक छ, किनभने राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गर्नको लागि तपाईँहरू मतदाता हुनुहुन्छ। तपाईँहरूले मतदान गर्ने वातावरण नबनेसम्म राष्ट्रिय सभा गठन हुँदैन। राष्ट्रिय सभा गठन नभएसम्म नयाँ सरकार गठनका लागि निर्वाचन आयोगले अन्तिम परिणाम दिँदैन र नयाँ सरकारको बाटै खुल्दैन। सरकारले यता चाहिँ पहिला ध्यान दिनुपर्ने होइन र?
होइन। मेरो भनाइ मतलब चाहिँ के भने यसरी होइन, सरकार सबैले मेरो भनाइ मतलब चाहिँ के भने निर्वाचन आयोगले निर्वाचन आयोगको हैसियत मुताबिकको काम स्वतन्त्रपूर्वक गर्न पाउनु पर्यो। उसलाई चाहिँ सरकारले आफू सरकारमा छिटो छिटो जानको लागि हस्तक्षेप गर्नु भएन। यो हस्तक्षेपकारी भूमिका गरिराखेका देख्छु मैले।
अब त्यो चाहिँ के भने सरकारले पनि विधि सम्मत सत्ता हस्तान्तरण गर्नु पर्यो। शेरबहादुरले बाटोमा छोड्ने त होइन सरकार, त्यो एउटा सिस्टममा छोड्नु पर्यो, सिस्टममा सत्ता हस्तान्तरण गर्नु पर्यो। त्यो सिस्टममा सत्ता हस्तान्तरण गर्दाखेरि त प्रक्रिया त बिर्सिनु भएन नि, प्रक्रियामा त जानु पर्यो नि। अब प्रक्रियामा जाँदाखेरि त केही दिन थिला, केही दिन अलमल त हुन सक्छ नि,
प्रक्रियामा जाँदा वर्ष दिन लाग्यो नि लागोस्,
वर्ष दिन त लाग्दै लाग्दैन, विधानमै वर्षको कुरा छैन। कानुनी रूपमा चाहिँ के भने त्यो प्रदेशको चुनाव के अरे त्यो माथिल्लो संसदको चुनाव गर्दाखेरि हदम्याद दिनु पर्ला, निर्वाचन अधिकृत तोक्नु पर्यो, उम्मेदवार चाहिँ त्यो नोमिनेसन फाइल दाखिला गर्नु पर्यो, निर्वाचन गर्नु पर्यो, त्यो सबै प्रक्रिया छ नि।
तय हुनु पर्यो।
अब त्यो सबै प्रक्रिया त टुङ्ग्याउनु पर्यो नि, अनि प्रक्रियागत रूपमा सत्ता हस्तान्तरण गर्नु पर्यो भन्ने मेरो कुरा हो। त्यसको लागि चाहिँ त्यो बहुमत आएको मान्छेले चाहिँ अहिले सरकारमा जाउँ, अहिले काम गरौँ, यो हतार गर्नु चाहिँ यो आफ्नो हैसियतलाई सम्मान नगरे जस्तो देखिन्छ।
जस हाम्रा तीन दलका शीर्ष नेताले संविधान जारी गरेको भोलिपल्ट खुला मञ्चबाट विश्वको उत्कृष्ट संविधान भन्नुभएको थियो, तर विश्वको उत्कृष्ट संविधानमा न त शेरबहादुर देउवालाई सत्ता छोडेर बाहिर निस्किने ढोका राखेको रहेछ, न त नयाँ जनअनुमोदित अर्थात् बहुमत प्राप्त गरेको व्यक्ति वा भनौँ सत्तामा जान आतुर भएको व्यक्तिलाई सत्तामा छिर्ने बाटो नै राख्दै रहेछ। बाटोविहीन संविधान पो बनाएछन्।
त्यस्तो कुराहरू होइन। त्यो मैले अघि पनि भनिसकेँ, त्यो चाहिँ के भने सबैले आफ्नो हैसियत बिर्सिन थाल्यो, प्रजातान्त्रिक मूल्य र मान्यतालाई बिर्सिन थाल्यो, प्रजातान्त्रिक मूल्य र मान्यतालाई बिर्सिन थाल्यो। त्यो मूल्य र मान्यताको पर्खालै भट्काएर जाउँ भन्ने जस्तो किसिमको सोचहरू निकाल्न थाल्यो। राष्ट्रपतिले चाहिँ के भने त्यो अध्यादेश 2 महिना अल्झाइदियो, 2 महिना अल्झाइदियो। राष्ट्रपतिलाई संवैधानिक हैसियतै छैन त्यो अध्यादेश चाहिँ के भने त्यो अल्झाउने। आखिर त राष्ट्रपतिले बाध्य भएर त्यही अध्यादेशलाई हुबहु लालमोहर लगाएर पठाउनु पर्यो। राष्ट्रपतिले त्यो आफ्नो हैसियतभन्दा माथि उठेर चाहिँ के भने त्यो अध्यादेशलाई अल्मलाइदिँदाखेरि त्यो जुन राष्ट्रपति राष्ट्रपति नभएर एमालेको एउटा चाहिँ के भने नेता भएर काम गर्दा यो अल्मलिया। राष्ट्रपति होइन कि एउटा एमालेको चाहिँ के भने त्यो चाहिँ एमाले भएको कारणले गर्दा अल्मलिया। अब एमाले नभएर राष्ट्रपति भएको भए 2 महिना अगाडि नै अध्यादेश आइसक्थ्यो,
अहिलेसम्म निर्वाचन भइसक्थ्यो।
अहिलेसम्म सबै कुरा प्रक्रिया टुङ्गिसक्थ्यो। आखिर त त्यही अध्यादेशलाई राष्ट्रपतिले छाप लगाउनु पर्दो रहेछ नि, सही गर्नु पर्दो रहेछ नि, अनि किन अल्पलायो?
त्यसका
राष्ट्रपति किन एमाले भएको? राष्ट्रपति त सबै नेपालीको राष्ट्रपति हुनु पर्थ्यो नि। अनि राष्ट्रपति त सरकारले जे निर्णय गर्यो त्यो निर्णयलाई कार्यान्वयन गर्ने निकाय मात्रै हो। उहाँलाई चित्त बुझ्दैन भने संसदमा फिर्ता पठाउने हो, अनि संसदले त्यसैलाई अनुमोदन गरेर पठाइदियो भने छाप लगाउने कुरा हो। तर अब यहाँ त नेपाल अधिराज्यको संविधानमा त्यो संसदको व्यवस्था त भएको छैन। नभएको अवस्थामा त अध्यादेशमा छाप लगाउने बाहेक अर्को विकल्प छैन, अर्को विकल्प छैन। त्यसैले राष्ट्रपतिले चाहिँ के भने आफ्नो संवैधानिक हैसियत बिर्सिएर त्यो अध्यादेशलाई 2 महिना अल्मलाइदिँदा यो अप्ठ्यारो
त्यसकारण तपाईँहरूले पनि आजसम्म शपथ खान पनि पाउनु भएन, त्यही कारणले।
पाउनु भएन। एकदम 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 एकदम
अब तपाईँहरूले निकट भविष्यमै शपथ ग्रहण गर्न पाउने अवस्था सिर्जना हुन लागिरहेको अवस्था छ र प्रादेशिक सरकार गठनको तयारी पनि अब भोलि सरकारले प्रदेश प्रमुख नियुक्ति गर्यो भने एक हप्ताभित्रमा तपाईँहरूको शपथ ग्रहणको क्रम पनि सकिन्छ, भइसक्छ र त्यो पछाडि नयाँ सरकार 30 दिनभित्रमा, तपाईँहरूको 20 दिनभित्रमा नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ प्रदेशमा। अब प्रादेशिक सरकार पहिलोपटक बन्दैछ र प्रदेशमा 20% व्यक्तिहरू मन्त्री हुँदैछन्। टोटल प्रदेश सांसदको संविधानले त्यही व्यवस्था गरेको छ र संविधानले प्रदेशको र केन्द्रको अधिकार बाँडफाँड गरेको छ स्थानीय तहको 3 तहको सरकारको अवधारणा अनुरूप। तर पनि तपाईँ एकजना विज्ञ पनि भए आधारमा प्रादेशिक सरकार र केन्द्र सरकारबीच अहिले त केन्द्रीय सरकारले एउटा गाउँमा कुनै नुवाकोटको कुनै गाउँमा एक थान पाइप चाहियो भने पनि केन्द्रका मन्त्रीको हस्तक्षेपमा हुने गरेको अवस्थामा अब प्रदेश सरकार र केन्द्र सरकारको बीचको जुन जुवाको लडाइँ भनौँ न, यो क्षेत्राधिकारको विवाद कतिको देखिएला?
मैले त्यस्तो सम्भावना मैले कम देखेको छु। यो चाहिँ के भने संसारमा त्यो जुन जुन मुलुकमा सङ्घीय चाहिँ व्यवस्था छ, त्यो सङ्घीय मुलुकमा चाहिँ के भने सङ्घीय मुलुकमा त्यो चाहिँ के भने त्यो जुन जुन किसिमको प्रदेशको व्यवस्था गरिया हुन्छ, त्यो प्रदेशको व्यवस्था गरे मुताबिक चाहिँ प्रदेश अधिकार सम्पन्न हुन्छ। प्रदेशले डे टु डे एडमिनिस्ट्रेसन चलाउनेदेखि लिएर त्यो नेपाल अधिराज्यको संविधानमा प्रदेशले के के काम गर्न पाउने भन्ने बारेमा प्रष्ट उल्लेख छ, प्रष्ट उल्लेख छ। अब त्यो उल्लेख भए मुताबिकको ऐन कानुन नियमावली निर्देशिका बनाउने कुराहरूको कुरा त्यो केन्द्रले बनाउनु पर्ने एउटा दायित्व छ, एउटा चाहिँ के भने प्रदेश आफैले बनाउनु पर्ने एउटा दायित्व छ। त्यो संविधानमा प्रष्ट उल्लेख भएको कारणले गर्दा त्यो चाहिँ के भने प्रदेश अधिकार सम्पन्न हुन्छ। अनि केन्द्रीय सरकार चाहिँ के भने उसले चाहिँ के भने शान्ति सुरक्षा, त्यो चाहिँ के भने मुलुकको सुरक्षा, त्यो मुलुकको सुरक्षा, अनि त्यो चाहिँ नोट छाप्ने, अनि चाहिँ के भने नोट छाप्ने, अनि त्यसपछि चाहिँ के भने त्यो चाहिँ के भने यो शान्ति सुरक्षा मात्रै होइन कि सार्वजनिक सुरक्षा, सार्वजनिक सुरक्षा चाहिँ के भने त्यो यो अनि शिक्षा र चाहिँ के भने स्वास्थ्य चाहिँ त्यो चाहिँ केन्द्रले हेर्ने, शिक्षा र स्वास्थ्यलाई चाहिँ के भने केन्द्रको दायित्वभित्र पार्ने, केन्द्रको दायित्वभित्र अरू यावत कुरा प्रदेशले गर्ने, अरू यावत कुरा प्रदेशले हेर्ने।
सुरक्षा, स्वास्थ्य। तर अहिले त बानी परेको छ नि, हाम्रा मन्त्रीहरू एउटा सानो कामको लागि जिल्लामा जिल्लाको गाविस भनौँ, गाविसको पनि वडा सचिवलाई हस्तक्षेप गर्ने बानी परेको छ अहिले यति बेला। पहिलोपटक हामी सङ्घीय संरचनामा प्रादेशिक सरकार गठन गर्न गइरहेका छौँ। अब पनि पुरानै रवैया केन्द्रका मन्त्रीबाट नहोला, केन्द्र सरकारबाट नहोला भन्न सकिन्छ र?
होइन, मैले चाहिँ के भने मैले चाहिँ संविधानमै प्रष्ट व्यवस्था भएको कारणले गर्दाखेरि अहिले संविधानमा व्यवस्था भएको भए मुताबिक नै ऐन कानुन बन्ला। अनि त्यो प्रदेशमा पनि चाहिँ के भने प्रदेशलाई संविधानमा व्यवस्था भए मुताबिकको ऐन कानुन बन्ला, अनि त्यही मुताबिक जान्छ भन्ने कुरामा म विश्वस्त
केन्द्रीय सरकारको अनुदानबाट चल्नुपर्छ अहिले तत्कालको लागि होइन।
छु।
केही प्रदेश केही वर्षभित्रमा आत्मनिर्भर होलान्, तर अधिकांश प्रदेशहरू चाहिँ केन्द्रीय सरकारको अनुदानमा चल्नुपर्ने स्थिति हुन्छ।
होला।
त्यस्तो बखतमा केन्द्रीय सरकारले भनेका कुरा जबरजस्ती लादिने काम त हुन सक्ला नि त।
होइन, त्यो विषयमा चाहिँ सन्तुलित रूपमा जाने कुरा होला, सन्तुलित रूपमा जाने कुराहरू होला, तर चाहिँ के भने हस्तक्षेपकारी भूमिका नहोला, सन्तुलित रूपमा जाने कुराहरू होला। कतिपय कुरा केन्द्रको कुरा पनि प्रदेशले मान्नु पर्ला, कतिपय कुरा प्रदेशले अनुरोध गरेका कुरा चाहिँ यो पहिलो पहिलो फेजमा भएको कारणले गर्दा केन्द्रीय सरकारले मान्नु पर्ला। यो सन्तुलित रूपमा जाने मिलाएर लाने कुराहरू हो, तर हस्तक्षेपकारी भूमिका चाहिँ नहोला, त्यो हस्तक्षेपकारी भूमिका चाहिँ सही नहोला।
त्यही अपेक्षा गरौँ। र जस्तो तपाईँ चाहिँ एकजना संस्कृतिविद पनि हुनुहुन्छ, नेपालको ऐतिहासिक धरोहरहरूको बारेमा जानकार व्यक्ति पनि हुनुहुन्छ, खास गरी प्रादेशिक संरचनामा गइसकेपछिको अवस्थामा जस्तो पाशुपत क्षेत्रको एउटा आफ्नै छुट्टै संस्कृति छ, छुट्टै मौलिकता छ, त्यसको इतिहास छुट्टै रहेको छ। यस्ता सम्पदाहरूको जगेर्ना, संरक्षण, सम्वर्धन गर्नको लागि अब कसको बढी भूमिका रहन्छ?
होइन, मुख्य कुरा त चाहिँ के भने त्यो मेरो क्षेत्रमा सौभाग्यले भनौँ पशुपति क्षेत्र पर्छ, पशुपतिनाथ पर्छ मेरो क्षेत्रमा। अब मेरो क्षेत्रमा चाहिँ के भने बौद्धनाथ पनि पर्छ, स्वयम्भू पनि पर्छ मेरो क्षेत्रमा। मेरो क्षेत्रमा अरू पनि चाहिँ के भने देवी देवताहरूको मन्दिरहरू पर्छ। अब चारैवटा चाहिँ के भने काली यहीँ पर्छ होइन, कालीका स्थान सम्पन्न चाहिँ हाम्रै क्षेत्रमा पर्छ।
सांस्कृतिक रूपमा सबभन्दा सम्पन्न क्षेत्र तपाईँकै रहेछ।
अब त्यसैले यो चाहिँ के भने यसलाई चाहिँ समय सापेक्ष त्यो संसारमा यो ठुल्ठुलो मठ मन्दिरहरू कसरी व्यवस्थापन गरेको छ, अब त्यही अनुसारको चाहिँ के भने व्यवस्थापन गर्दै जाने हो भने यो चाहिँ अवसर हो, चुनौती होइन, अवसर हो, चुनौती होइन। जस्तो पशुपतिनाथ हाम्रो क्षेत्रमा पर्छ, यो पशुपतिनाथलाई चाहिँ के भने पशुपतिनाथलाई देवाधिदेव महादेव सबै हिन्दूहरूको चाहिँ आस्थाको केन्द्र बनाउन सक्यो, अब सबै हिन्दूहरूको राजधानी बनाउन सक्यो, सबै हिन्दूहरूलाई चाहिँ पशुपतिनाथ दर्शन गर्न आउने वातावरण बनाउन सक्यो, सबै हिन्दूहरूलाई पशुपतिनाथ दर्शन गराउन आउने वातावरण बनाउन सक्यो। यो संसारको अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा हिन्दूहरूको तीर्थस्थलको प्रमुख तीर्थस्थलको रूपमा लान सक्यो भने, जस्तो मुसलमानहरूको मक्का मदिना, जहाँ मुसलमानहरू अरबौँ मुसलमानहरू मक्का मदिनामा जान्छ होइन।
भने जस्तै
अब त्यो मक्का मदिनामा जाँदाखेरि धेरैपल्ट आवत जावत गर्न सक्ने अवस्था हुँदैन। मक्का मदिनामा चाहिँ के भने धेरैपल्ट आवत जावत गर्ने मक्का त्यो अवस्था हुँदैन।
फेरि मक्का मदिना जाँदाखेरि पनि मुसलमानहरूको धर्म अनुसार चाहिँ एउटा सिस्टम छ, त्यो पारिवारिक जिम्मेवारी सबै निभाइसकेका हुनुपर्छ, ऋण कसैको लिएको हुनु हुँदैन, सब कुरा टुङ्गिसकेपछि मात्रै मक्का मदिना जान पाउँछ। अब हाम्रो हिन्दूहरूमा त यो कुरा छैन। हाम्रो हिन्दूहरूमा त 10 चोटि पशुपतिनाथ आइराखे पनि हुन्छ। अब चाहिँ के भने अमिताभ बच्चन र त्यो चाहिँ के भने धीरुभाइ अम्बानीको छोरा त्यो के अनिल अम्बानी, अनिल अम्बानी त त्यो प्लेनबाट, आफ्नो प्लेनबाट आएर पशुपतिनाथ दर्शन गरेर फेरि फर्किया देखिन्छ, फेरि फर्किया देखिन्छ। अब पशुपतिनाथमा त 10 चोटि ओहोरदोहोर गरे पनि हुने अवस्था छ। अब त्यस्तै क्रिस्चियनहरूको जेरुसलम, मुसलमानहरूको मक्का मदिना जस्तै हामी हिन्दूहरूको पशुपतिनाथ बनाउन सक्यो, संसारको हिन्दूहरू ओहोरदोहोर गराउन सक्यो, त्यसले चढाएको भेटीघाटीलाई चाहिँ व्यवस्थित गर्न सक्यो, त्यो भेटीघाटीलाई चाहिँ पारदर्शी गर्न सक्यो, त्यो भेटीघाटीलाई चाहिँ लटअप सामाजिक क्रियाकलापमा सदुपयोग गर्न सक्यो। यसले युनिभर्सिटी चलाउनलाई पुग्ने रेभिन्यू त्यहीँबाट उठ्छ, यसले वेद विद्याश्रम चलाउने, यसले मेडिकल क्याम्पस चलाउने, यसले इन्जिनियरिङ क्याम्पस चलाउने, लटअप सामाजिक क्रियाकलाप गर्न सक्यो भने त यो पशुपतिनाथले नै यो 3 नम्बरलाई पाल्छ।
जस्तो तपाईँ यसअघि पशुपति क्षेत्र विकास कोषको कोषाध्यक्ष, त्यस पछाडि सदस्य सचिव पनि हुनुभयो र पशुपति क्षेत्र विकासको विकासका लागि महत्त्वपूर्ण योगदान पनि दिनुभएको व्यक्ति हुनुहुन्छ। त्यहाँको भेटीले यति धेरै 3 नम्बर प्रदेशै पाल्न सक्छ भन्ने किसिमको यहाँको अभिव्यक्ति आयो। अहिलेसम्म त्यहाँको भेटीको पारदर्शिताको अवस्था के छ?
होइन, मैले भने नि म सदस्य सचिव भएको छैन, म चाहिँ सदस्य 2 कार्यकाल, 1 कार्यकाल चाहिँ कोषाध्यक्ष भएको, अनि हाम्रो कार्यकालमा चाहिँ भेटीघाटी पारदर्शी भएको, हाम्रो कार्यकालमा चाहिँ भेटीघाटी पारदर्शी भएको, अनि हाम्रो कार्यकालमा चाहिँ भट्ट भण्डारी र रकमीलाई चाहिँ के भने एउटा चाहिँ ह्यान्डसम पारिश्रमिक दिने, अनि उहाँहरूलाई चाहिँ तलबमा राख्ने, उहाँहरूलाई सुख सुविधा सहुलियत सबै दिएर, सुख सुविधा सहुलियत सबै दिएर अनि त्यहाँ चढाएको भेटीघाटी चाहिँ दैनिक रूपमा पारदर्शी गर्ने, अनि दैनिक रूपमा ब्याङ्किङ गर्ने, अनि त्यो दैनिक रूपमा ब्याङ्किङ गरे पैसा लटक सामाजिक क्रियाकलापमा चाहिँ के भने सदुपयोग गर्ने भनेर हामीले नियमावली हाम्रो कार्यकालमा बनाएको, त्यसैले चाहिँ के भने अहिले माथिल्लो ढुकुटीको सम्पत्ति बाहेक, तल्लो ढुकुटीको सुन चाँदी बाहेक अर्बौं रुपियाँ दाम जम्मा भएको अवस्था छ।
अहिले त्यसो तर त्यसको सदुपयोग हुन सकेको छैन।
होइन, सदुपयोग होइन, ब्याङ्किङ भएको छ, दुरुपयोग पनि भएको छैन, ब्याङ्किङ भएको छ, तर त्यसलाई लटअप सामाजिक क्रियाकलापमा लटअप चाहिँ के भने त्यो भनि नि तिरुपति बालाजीले जस्तो, वैष्णो देवीले जस्तो युनिभर्सिटी, वेद विद्याश्रम, मेडिकल क्याम्पस यिनीहरूमा सदुपयोग गर्न सकिरहेको छैन। त्यो चाहिँ के भने डम्प भइरहेछ, त्यो चाहिँ सम्पत्ति डम्प भइरहेछ। त्यो सम्पत्ति डम्प नगरिकन त्यसलाई युटिलाइजेसन गर्ने, प्रपर काममा युटिलाइजेसन गर्ने हो भने यो पोजिटिभ कुरा हुन्छ। मैले भने नि यो पशुपतिनाथमा संसारको हिन्दूहरू यहाँ ओह्राल्न सकियो, धार्मिक पर्यटकको रूपमा ओह्राल्न सकियो भने यसले चढाएको पैसाले नै यो 3 नम्बर प्रदेशलाई पुग्ने रेभिन्यू उठाउन सकियो।
त्यति ठुलो सम्पदा सँगसँगै जोडिएको अर्को हाम्रो बागमती सभ्यता रहेको छ, पशुपतिबाटै बगेर आउने, त्यसै गरी विष्णुमती सभ्यता रहेको छ, टुकुचा लगायतका काठमाडौँ उपत्यकाको मुख्य सहरका केन्द्रबाट बग्ने खोलाहरूको अवस्था अहिले हेर्ने हो भनेदेखि दिउँसो हामी नाक थुनेर हिँड्नुपर्ने अवस्था छ।
जोडिएको अवस्था छ हो छ।
र अब यो सहरलाई सुन्दर बनाउनको लागि यी नदीहरूको व्यवस्थापन पनि त प्रमुख एउटा
मैले चाहिँ के भने नेगेटिभ मात्रै कुरा नगरिदिनुहोस् यो बागमतीको सम्बन्धीमा, नेगेटिभ मात्रै कुरा नगरिदिनुहोस्, पोजिटिभ पनि कुरा सोचिदिनुहोस्। हिजोको बागमती र आजको बागमती कति फरक छ। हिजो लीलामणिजीले हात नहाल्दाखेरिको बागमती र आज लीलामणिजीले बागमतीको जिम्मेवारी लिएर यो बागमती हरेक शनिबार सफाइ गरेर अहिले कतिौँ हप्ता भयो यो बागमती सफाइको काम। अहिले चाहिँ के भने हिजोको बागमती जस्तो छैन, हिजोको बागमती जस्तो छैन।
केही परिवर्तित भएको छ
अहिले केही परिवर्तन भएको छ। अहिले चाहिँ के भने त्यो मास्टर प्लान अनुसार चाहिँ के भने त्यो सुन्दरी जलदेखि चाहिँ के भने चोबारसम्म दायाँ बायाँ चाहिँ के भने ढल बनाएर ढललाई ट्रिटमेन्ट गरेर बागमतीमा खसाल्न सक्यो, खसाल्न सक्यो भने त फोहोर खस्दैन।
ढलको?
फोहोर खसेन भनेदेखि त बागमती पहिलाको जस्तै हुने वातावरण छ। तर त्यसको लागि चाहिँ 2-3 फिट 4-5 फिट पानी चाहिँ कल कल बग्ने चाहियो।
4-5 फिट पानी कल कल बग्ने चाहियो। त्यो 4-5 फिट पानी चाहिँ त्यो मेलम्ची पानी आइसकेपछि यो बागमतीको पानीलाई चाहिँ बागमतीमै छोड्न सकियो, एक मुहान चाहिँ बागमतीमै छोड्न सकियो भने यो 4-5 फिट पानी कल कल बगाउन सक्यो भने त यो बागमती अर्कै बागमती हुन्छ।
अझ चौबारमा पुगेर बिजुली समेत निकाल्न सकिन्छ भन्ने कुराहरू आइराखेका छन्।
चौबारमा पुगेर बिजुली समेत निकाल्छ होइन। त्यसैले यो नेगेटिभली मात्रै कुरा नसोचिदिनुहोस्, पोजिटिभली पनि सोचिदिनुहोस्। सरकारले पनि यो पब्लिकको प्रेसरको कारणले गर्दा सरकारले पनि बागमतीलाई एकदमै प्रायोरिटी दिएको देखिन्छ। प्रायोरिटी दिए मुताबिकको चाहिँ सुन्दरी जलदेखि चाहिँ चोबारसम्म दायाँ बायाँ ढल लगिरहेछ। त्यो कुनै पनि ढल बागमतीमा खसाल्न नदिने सोच बनाएको छ। अनि ढल खसाल्दाखेरि पनि चाहिँ ट्रिट गरेर मात्रै खसाल्ने सोच बनाएको देखिन्छ। त्यसैले यो कालान्तरमा पोजिटिभ छ जस्तो लाग्छ मलाई।
अब आउने सरकारले बागमती अर्थात् काठमाडौँ उपत्यकाको समग्र पुरानो सभ्यतालाई र बागमती लगायतका नदीहरूको सरसफाइलाई चाहिँ महत्त्वपूर्ण स्थान दिनु पर्यो।
एकदमै पहिलो प्राथमिकता भन्छ नि जीवन्त बागमती बनाउनु पर्यो। अहिले डेथ बागमती छ, लाइफ भएको बागमती बनाउनु पर्यो। तर अहिले त्यो चाहिँ बनाइराखेका संरचना चाहिँ के भने त्यो हाम्रो पौराणिक टाइपको संरचना छैन, त्यो रिटेलिङ वाल राखेका जस्तो देखिन्छ। त्यो बागमती होइन कि ठुलो ढल जस्तो देखिन्छ। त्यो संरचना बनाएको मास्टर प्लान चाहिँ सुहाएन। त्यो चाहिँ हाम्रो बागमती चाहिँ घाट जस्तो हुनुपर्थ्यो। त्यहाँ चाहिँ के भने श्राद्ध गर्न हुने, गौदान गर्न हुने, फल्ना गर्न हुने घाट टाइपको हुनुपर्थ्यो कि। अहिले चाहिँ के अहिलेको संरचना हेर्दाखेरि चाहिँ के भने त्यो ठुलो ढल बनाएको जस्तो संरचना देखिन्छ। तपाईँलाई कस्तो लाग्छ? मैले चारैतर्फ निर्माण गरिराखेको देख्छु, विकास निर्माण चाहिँ भएको छ, तर संस्कृति र मौलिकतालाई चाहिँ बिर्सेको हो कि जस्तो देखिन्छ कि
अब पुरानै संस्कृतिमा फर्काउने, सबै व्यवस्थित गर्ने, काठमाडौँ उपत्यकालाई व्यवस्थित गर्ने र मास्क नलगाइकन हिँड्नुपर्ने स्थितिको सिर्जना हुनको लागि प्रादेशिक संरचना अनुसार यो प्रदेश 3 नम्बर प्रदेशको मुकाम उपत्यका बाहिर हुनुपर्छ। तपाईँको अन्तिम निष्कर्ष।
हुनुपर्छ। हो, एकदम एकदम। अब मेरो भनाइ मतलब चाहिँ के भने यो मेलम्चीको प्रोजेक्ट चाहिँ पूर्ण रूपमा सफल भइसकेपछि त यो प्रदूषण यस्तो हुँदै हुँदैन। अब भनौँ न, हामीले चाहेर पनि त्यो मेलम्चीको चाहिँ परीक्षण उत्पादन, परीक्षण पानी चाहिँ सप्लाई गरेर नहेरेसम्म सबै ठाउँमा पहिलाको जस्तै पिच बनाउनै सकिन्न। किन एकचोटि त त्यो पानी चाहिँ सुरुङबाट खसेपछि अनि परीक्षण गरेर हेर्नु पर्यो, कहाँ कहाँ ठिक छ, कहाँ कहाँ बेठिक छ, कहाँ कहाँ के के गर्नु पर्यो हेर्नु पर्यो। अनि त्यो परीक्षण उत्पादन परीक्षण वितरणबाट चाहिँ ओके भनेपछि अनि माथि संरचना ठाई संरचना बनाए भयो, ठाई संरचना बनाए भयो। अनि त्यो टाइममा चाहिँ ठाई संरचना बनिसकेपछि त यो धुलो उड्ने, यो पोल्युसन त अटोमेटिकली घट्दै जान्छ। अहिले यो मेलम्ची चाहिँ के भने हाम्रो प्रमुख प्रोजेक्ट भएको कारणले गर्दा पहिलो प्राथमिकता दिनै पर्यो। त्यो मेलम्ची सँगसँगै पाइप ओछ्याउनै पर्यो होइन। अब सँगसँगै चाहिँ के भने अब त्यो ढलको पनि व्यवस्थापन गर्दै जानु पर्यो। यो पुरानो ढलले त मेलम्चीको पानी आइसकेपछि ठेक्दै ठेक्दैन,
त्यसपछि व्यवस्थित उपत्यका बन्छ।
त्यसपछि व्यवस्थित उपत्यका बन्छ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नरोत्तम वैद्य, जो नेपाली कङ्ग्रेसका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 को कबाट निर्वाचित प्रदेश सभा सांसद समेत हुनुहुन्थ्यो र अहिले प्रदेश राजधानी प्रदेशको अस्थायी मुकाम तोक्ने विषयमा देशभर भइरहेको विवाद र त्यो विवादको समाधानको उपाय के हुन सक्छ भन्ने विषयमा आजको सन्दर्भ हामीले प्रस्तुत गऱ्यौँ। आजको सन्दर्भ आजलाई यति, भोलि अर्को विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।